नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिको पूर्णपाठ सार्वजनिक भइसकेपछि यो विषय सडकदेखि यतिखेर सरकारसम्म, राजनीतिक दलका नेताहरूसम्म यो विषय तरङ्गित भएको छ। विषय किन तरङ्गित भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत यो विषयमा जोडिएर यो विषय पेचिलो बनेर छानबिन समिति समेत बनिसके पछाडिको निष्कर्ष आइसके पछाडि अब रवि लामिछानेलाई के हुन्छ भन्ने प्रश्न आम मानिसको चासोको विषय बनेको छ। सहकारीमा थुप्रै ठगहरू छन्, कोही फरार छन्, अर्बौं रुपियाँ ठगेका छन्, तर विषय चाहिँ रवि लामिछानेसँग केन्द्रित भएको छ र छानबिन समितिको प्रतिवेदनमा चासो पनि त्यसमा बढी केन्द्रित भएको छ। त्यसकारण छानबिन समितिको औचित्य, कानुनी मान्यता र यसले कारबाहीको सिफारिस गरेको छ, कानुनी मान्यता प्राप्त गर्न सक्छ कि सक्दैन र यसले एक थरी मानिसहरूले जेल र हतकडीसम्म लगाउन सक्छ भनिरहेका छन्, त्यसले कति मान्यता पाउँछ? आज हामी विशेष गरी यसमै बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। संविधान संशोधनको विषय पनि चर्चाको विषय बनेको छ, किनकि कङ्ग्रेस र एमालेको सरकार बनिसक्दाखेरि भन्दाखेरि 7 बुँदे सहमतिमा राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधनको विषय पहिलो प्राथमिकता थियो, तर सरकार बनेको 2 महिना पार गरिसक्दा पनि संविधान संशोधनको विषय त्यति चासोको विषय बन्न सकेको छैन। त्यसैगरी 12 बेन्चको अर्को लडाइँ छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको लडाइँ पनि सामान्य छैन र बार भन्छ संवैधानिक परिषदको औचित्य सकियो। आज हामी यिनै समसामयिक विषयवस्तु र टिआरसीलाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
बहुचर्चित विषय प्रसङ्गबाट म छलफल प्रारम्भ गर्छु। यो संसदीय छानबिन समिति बन्यो, सहकारीको पैसा रकम अपचलन संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक पनि भयो सूर्य थापाको नेतृत्वमा, र त्यस पछाडि थुप्रै झन्डै 40वटा सहकारी र त्यसमा केही राजनीतिक व्यक्ति पात्र पनि जोडिए, तर धेरैको चासो रवि लामिछाने र संसद 2 महिना झन्डै 2 महिना यही विषयमा छानबिन समितिमा अहिले सत्तामा रहेको, त्यतिखेर प्रतिपक्ष रहेको नेपाली काङ्ग्रेसले उठायो विषय, समिति बन्यो, प्रतिवेदन आयो र प्रतिवेदन आइसके पछाडि अब रवि लामिछानेलाई के हुन्छ भन्ने प्रश्न उठान भएको छ। पहिलो विषय यो संसदीय छानबिन समितिको औचित्यमाथि प्रश्न राख्छु, त्यसपछि म विषय प्रसङ्गमा प्रवेश गर्छु। तपाईँ के भन्नुहुन्छ?
यो विषय चाहिँ अब किन भन्दा यो फौजदारी मुद्दासँग सम्बन्धित रहने भयो अब यो विषय, र चाहिँ त्यो विषयमा हामीले छलफल गर्दैछौँ। अब यो मुद्दा जान सक्ने सम्भावना बढी छ, त्यस कारणले यसमा मलाई अलि संयमितै भएर बोल्न दिनुहोला, किन भन्दा मैले फेरि मिडिया ट्रायल जस्तो पनि नहोस् भनेर।
हामी कसैको पक्ष र विपक्ष रहँदैनौँ, कानुनले के भन्छ र कानुनको धारामा टेकेर हामी जनतालाई स्पष्ट पार्छौँ, दर्शकलाई।
हजुर हजुर हो यसमा मैले यही कुरा म निवेदन गर्छु। संसदीय समिति किन गठन भयो भन्नेबाट जाम। खासै संसदीय समिति गठन गर्नुपर्ने होइन, जस्तो अरूको विषयमा हुन्थ्यो भने। यहाँ चाहिँ रवि लामिछानेको विषय भयो। उहाँ एउटा सांसद हुँदै मन्त्री भएको मान्छे, गृहमन्त्री, त्यो पनि जसले अपराध अनुसन्धान गर्छ त्यो निकायको तालुक अड्डा, नेपाल प्रहरीको तालुक अड्डा। अब आफ्नै विषयमा यति ठुलो विषय, फेरि सानो कुनै एउटा नेग्लिजिबल टाइपको विषय, सानोतिनो विषय भएन, धेरै ठुलो स्क्यामको रूपमा छ यो। र यो विषय अनुसन्धान हुनुपर्नेछ। अनुसन्धान चाहिँ अगाडि बढेन, अनुसन्धानलाई गतिरोधमा लगियो, अनुसन्धानलाई बाइपास गर्ने कुरा गरियो र त्यो तालुक अड्डामा चाहिँ प्रहरीलाई निर्देशन दिने ठाउँमा चाहिँ उहाँ स्वयं हुनुहुन्छ। भनिसकेपछि अनुसन्धानमा अवरोध गर्यो, होइन, अवरोध गर्नुभयो, अनुसन्धानलाई निषेध गर्नुभयो र यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, यो चाहिँ स्वार्थको द्वन्द्व हो, होइन। आफू मातहतको निकायले आफ्नो बारेमा त अनुसन्धान गर्न सक्दैन नि भन्ने हिसाबले जब अनुसन्धानलाई उहाँले चाहिँ कन्ट्रोल गर्नुभयो, आफ्नो विरुद्धमा अनुसन्धान हुन दिनु भएन, यो भइसकेपछि चाहिँ अब के भयो त त्यहाँ? अब प्रहरीले अनुसन्धान गरेर त निस्किने भएन, प्रहरी त उहाँको मातहतको हो। त्यस कारणले यसलाई संसदीय चाहिँ छानबिन गर्नुपर्छ, संसदीय जाँचबुझ गर्नुपर्छ भनेर त्यो औचित्यको आधारमा चाहिँ आएको हो। तर चाहिँ त्यहाँ के भयो भने राजनीति घुसियो, संसदमा उहाँहरू पनि हुनुहुन्छ, त्यो अब त्यसलाई पनि फेरि त्यहाँ पनि गतिरोध भयो नि, त्यहाँ पनि गतिरोध भइसकेपछि अन्तिममा चाहिँ त्यतिखेर ठुलो पार्टीले पनि उहाँलाई सपोर्ट गर्यो, फेरि नेकपा एमाले पनि सपोर्ट गर्यो। त्यो भइसकेपछि अब के छ भने त्यतिखेर चाहिँ अरू अरू सहकारीहरू पनि त्यहाँ तानिए, जबकि अरू सहकारीको अवस्थाभन्दा यो अलि विशेष अवस्था हो। किन भन्दा गृहमन्त्रीले यसको अनुसन्धानलाई कन्ट्रोल गर्नुभयो, यसमा जसलाई ल्याउनु पर्थ्यो ती मान्छेहरू ल्याइएनन् अथवा के भयो होइन।
पदीय हिसाबमा यो विशेष रह्यो, तर सहकारी ठग्यो हिसाबमा त यिनीभन्दा पनि बढी त अरू छन्।
हजुर हो, हजुर छन्। र यस बिचमा के भयो भने प्रमाणहरू लोप भए, कोही मान्छेहरू भागे होइन, यो कुराहरू भए नि त। अनि भाष्य अरू नै भाष्य बनाइयो, अनि भाष्य अरू नै बनाइयो, जनतामा भ्रम छरियो, भाष्य अनेक भाष्य बनाइयो होइन, मिडिया ट्रायलमा गइयो, मिडियाबाटै सफाइ लिन्छु भन्ने खालको, मेरो पक्षमा चाहिँ जनतालाई मनोवैज्ञानिक प्रभाव पार्छु होइन भन्ने हिसाबले चाहिँ यता राजनीतिक हिसाबले पनि सबैसँग चाहिँ सौदाबाजी भयो होइन।
उनका कारणले अरू पनि भाग्ने र उम्किने मौका पाउने भए।
मेरो चाहिँ यो विषयमा चाहिँ केही गर्नुभयो भने तपाईँको पनि यो विषय मैले उजागर गर्छु, अनुसन्धान गर्छु, तपाईँलाई पनि थुन्छु भन्ने खालको कुरा मिडियालाई लगायत मिडियालाई पनि गरियो, अरू राजनीतिक कर्मीलाई गरियो, अरू ठुला दललाई गरियो होइन। यो खालको चाहिँ एउटा नयाँ खालको चाहिँ शक्ति सन्तुलनमा चाहिँ उहाँ प्रवेश गरिसक्नु भएकै थियो लगभग।
अपराध अपराधको बार्गेनिङ भयो।
हजुर हो, त्यो क्रममा चाहिँ जसो तसो चाहिँ लाजाकाजा एउटा संसदीय समिति बन्यो। त्यसले खास गरेको फ्याक्ट फाइन्डिङ हो होइन, त्यसले चाहिँ अपराध अनुसन्धान गरेको होइन, त्यसले जाँचबुझ गरे हो, छानबिन गरे हो। छानबिन जाँचबुझ भन्नु र अपराध अनुसन्धान भन्नु तात्विक फरक छ। र त्यसले चाहिँ
छानबिन हो, अनुसन्धान होइन।
होइन होइन, त्यस कारणले अपराध अनुसन्धानको त टुल्सहरू नै फरक हुन्छन्, त्यसको विशेषज्ञले गर्छन् होइन। यसमा के छ भने सरसर्ती जे जे चाहिँ तथ्यहरू प्राप्त भए ती तथ्यको चाहिँ विश्लेषण गरेर एउटा निचोडमा पुग्या हो र त्यो निचोड बमोजिम चाहिँ बाँकी कानुनी कारवाहीको लागि चाहिँ नेपाल सरकारलाई सिफारिस अथवा निर्देशन गरेर पठाइदिएको हो। त्यो विशेष समितिको काम त्यही हो। र यो मूलत चाहिँ राजनीतिक प्रतिवेदन हो। किन भन्दा त्यो किन अब त्यही पार्टीको मान्छे पनि त त्यो समितिमा हुनुहुन्छ नि, उहाँलाई समर्थन गर्ने, उहाँलाई कुनै प्रकारले समर्थन गर्ने अरू कतिपय सांसद पनि त हुनुहुन्छ नि, सके त समर्थनै गर्नुहुन्थ्यो होला माओवादीको सांसदले। भनेपछि यो त राजनीति कुनै निष्पक्ष छानबिन होइन नि, यो निष्पक्ष यो न्यायिक जाँचबुझ होइन नि, यो राजनीतिकै हो।
ए यो संसदीय छानबिन निष्पक्ष होइन।
र त्यसकारण यसमा राजनीतिक सहमतिको दस्तावेज हो। अझ त्यो पनि केही शब्दहरू झिकिया छ नि त्यहाँ, अझ दोषी भनेर लेखेको फेरि झिकियो भनिया छ होइन, कोही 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 ठाउँमा त्यो चेन ब्रेक गर्ने खालको होइन, त्यो अपराधको श्रृङ्खलामा एउटा चेन ब्रेक गर्ने खालका कुराहरू त्यहाँ लेखिया छ होइन।
दोषीको ठाउँमा कारवाही।
यी कुराहरू राजनीतिक सहमतिको कारणले आएका हुन्। त्यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि त, आफ्नो पार्टीको नेताको बारेमा जाँचबुझ गर्नु छ, अब त्यही नेताको मातहतको एउटा सांसद हुनुहुन्छ, एउटा चाहिँ नेता हुनुहुन्छ, त्यहाँ अर्को जुनियर नेता हुनुहुन्छ, अब उहाँले आफ्नो चाहिँ पार्टीको सभापतिको बारेमा कसरी गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ पनि थियो नि। हो, यी चाहिँ यो नैतिक मान्यताहरू, मानकहरू चाहिँ धेरै तल खस्किया छ कि अहिले। नैतिक मानकहरू, सामाजिक नैतिकता पनि तल खस्कियो, राजनीतिक नैतिकता पनि तल खस्कियो, संवैधानिक नैतिकता पनि तल खस्कियो, व्यक्तिगत नैतिकता, पारिवारिक नैतिकता पनि धेरै तल खस्कियो। चिन्ता यहाँनिर हो कि अहिले।
यो संसदीय छानबिन समितिको औचित्यमाथि प्रश्न उठान गरेका छन् एक थरी मान्छेले। तपाईँले पनि अलिकति सङ्केत गर्नुभएको छ, औचित्य चाहिँ के रह्यो?
होइन, औचित्य त छ यसमा। के छ भने यसको औचित्य भनेको राजनीतिक औचित्य हुन्छ मूलत होइन। सरकारलाई एकाउन्टेबल बनाउने हो नि संसदले, होइन, पाउँछ किन यस्तो छ, एक राजनीतिक बढी हुन्छ।
यसले कानुनी औचित्य पाउँछ कि पाउँदैन? पाउँछ।
सरकार चाहिँ संसदप्रति उत्तरदायी छ। सरकारमा को थियो? गृहमन्त्री पनि हुनुहुन्थ्यो, त्यतिखेरको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। सरकारले के गरेन भन्दा अपराध अनुसन्धान हुन दिएन होइन, अपराधमा संलग्न आशंकित मान्छेहरूलाई उन्मुक्ति दिने प्रपञ्च गर्यो, प्रमाण नष्ट गर्न थाल्यो, त्यो चाहिँ कसुरमा संलग्न भनेर आशंकित मान्छेहरूलाई भाग्न चाहिँ मद्दत गर्यो होइन, त्यो गर्यो। भनिसकेपछि सरकार चाहिँ संसदप्रति अब जवाफदेही हुनुपर्ने भयो नि। संसदमा आएर जवाफ दिँदा ढाँटछलका कुराहरू भए, विषयान्तरका कुराहरू भए, अरू अरू नयाँ विषय ल्याएर विषय अन्तर गरिदिने होइन, मूल विषयबाट भाग्ने कुराहरू भए। त्यो भइसकेपछि सरकारलाई चाहिँ कसरी जवाफदेही बनाउने भन्दाखेरि सरकारलाई जवाफदेही बनाउने, सरकारलाई उत्तरदायी बनाउने, संसदप्रति उत्तरदायी हुन्छ भनेर संविधानमा लेखिया छ नि त। त्यो उत्तरदायी बनाउने एउटा टुल्सको रूपमा, एउटा चाहिँ प्रक्रियाको रूपमा चाहिँ संसदीय समिति गठन भयो र त्यो समितिले चाहिँ रिपोर्ट दिइसकेपछि, सिफारिस निर्देशन दिइसकेपछि त त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो नि त। हो, त्यो त्यसको औचित्य, कानुनी मान्यता, राजनीतिक र कानुनी त्यो दुईटाको बिचको हेर्नुहोस् न, किन संविधानमै लेखेका कुरा हो नि त।
त्यसले कानुनी मान्यता पाउँछ।
संसदप्रति सरकार उत्तरदायी हुन्छ, हो त्यो सिद्धान्तमा आधारित। अब संसदले निर्देशन दियो भने यसमा के छ भने अब संविधानको चाहिँ दुईटा आयाम छ क्या, एउटा चाहिँ राजनीतिक संविधानवाद छ, एउटा कानुनी संविधानवाद छ।
जनप्रतिनिधिको थलो र जनप्रतिनिधिको समिति।
राजनीतिक संविधानवादको हिसाबले अब चाहिँ जवाफदेही चाहिँ संसदप्रति सरकार हुनुपर्छ। संसदले दिएको चाहिँ प्रतिवेदन कार्यान्वयन गरेन भनेदेखि भोलि चाहिँ संसद र सरकारको बिचमा फाटो आउँछ, सरकार ढल्न पनि सक्छ होइन। सरकार संसदले त फेरि जनताको तर्फबाट हो नि त, उसले चाहिँ कन्ट्रोल गरे, चेक एन्ड ब्यालेन्स गरे हो भनेपछि जनताले भनेको मानेन, जनताले दिएको आदेश मानेन भन्ने अर्थमा आउँछ कि।
प्रतिनिधित्व त जनताको पक्षबाट, जनप्रतिनिधिको थलो।
त्यस कारणले अदालतले पनि त्यो चाहिँ संसदको सिफारिसलाई, संसदको चाहिँ उसले निर्देशनलाई चाहिँ गम्भीरतापूर्वक लिएको हुन्छ। हुबहु कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा तर रिफरेन्समा चाहिँ लिएर त्यसलाई कार्यान्वयन हुनुपर्छ भनेर एउटा निर्देशनात्मक टाइपको त्यो चाहिँ त्यो खालको चाहिँ डिक्लेरेसन, ध्यानाकर्षण चाहिँ अदालतले पनि गरेको हुन्छ त्यस्तो विषयमा।
तर डाक्टर संविधानविद डाक्टर भीमार्जुन आचार्य चाहिँ समितिको औचित्यमाथि प्रश्न उठान गर्नुभयो।
होइन, उहाँले भनेको मैले पनि सुने। उहाँले के भन्नुभएको भने उहाँको सम्बन्धमा पूरक जाहेरी छ अथवा नयाँ नयाँ अरू जाहेरी पनि पर्न सक्छन्, त्यसले नै गर्ने कुरा हो नि। खास त त्यहाँको फेलियर हो नि त, त्यहाँको फेलियरलाई चाहिँ यता संसदमा ल्याइएको भन्ने सन्दर्भमा उहाँले भन्नुभएको, मैले त्यो बुझेको छु उहाँको भनाइबाट।
त्यो तर्क कति सान्दर्भिक छ?
त्यो त जायजै कुरा हो नि, उहाँले भने हो नि, उहाँ यसको विज्ञ हो नि, हामीभन्दा बढी विज्ञ हो होइन।
जायज हो।
यो त उहाँले नै हामीलाई कतिपय नलेज ट्रान्सफर गरेको छ नि होइन। यो त्यो कुरा के छ भनेदेखि उहाँले किताब पनि लेख्नु भएको संविधानको, यसमा उहाँले के हो भने मूलत यो कानुनी विषय हो, अपराध अनुसन्धानको विषय हो, यसलाई यता ल्याएर डिस्टोर्ट गर्न पाइँदैन। जस्तो डिस्टोर्ट पनि त हुन सक्ने भयो नि, कतिपय फेरि त्यो सभापतिज्यूले अहिले चाहिँ एउटा डिस्टोर्ट पनि गरिरहनु भएको छ नि, त्यसको दुइटै भाष्य निकाल्नु भएको छ नि। संसदले डिस्टोर्ट पनि गर्न सक्छ नि, त्यसलाई न्यारेटिभ बिगार्न पनि सक्छ नि। त्यो न्यारेटिभ बिग्रियो भने पुलिसलाई जो अनुसन्धान गर्ने निकाय हो, भोलि चाहिँ अभियोजन गर्ने निकायलाई त्यसले खराब प्रभाव, नकारात्मक प्रभाव पार्न सक्छ नि। त्यस कारणले यसलाई राजनीतिकरण गर्नु हुँदैन थियो। यो त कानुनी विषय हो, अपराध अनुसन्धानको विषय हो भन्ने सन्दर्भमा उहाँले भनेको कुरा जायज हो। तर मैले फेरि संसदले गरेको यसको औचित्य मैले किन पुष्टि गर्दैछु भने जब चाहिँ त्यो कानुन कार्यान्वयन निकायमाथि गृहमन्त्रीले त्यतिखेरको सरकारले चाहिँ हस्तक्षेप गर्यो, त्यसलाई चाहिँ अवरोध गर्यो, अवरोध गरिसकेपछि त्यो के के अवरोध भए भन्ने कुरामा बढी फोकस हुनुपर्थ्यो संसदीय जाँचबुझ होइन। तर उसले चाहिँ को चाहिँ दोषी हो होइन भन्नेतिर बढी गएको छ क्या, त्यहाँनिर दोषी खोज्न थाल्यो। दोषी खोज्ने काम त हाम्रो क्रिमिनल जस्टिस सिस्टमले, फौजदारी न्याय प्रणालीले गर्छ नि
भनेपछि अब एक थरी मान्छेले सूर्य थापा नेतृत्वको छानबिन समितिभित्र रहेका माननीय जीवले नै फरक फरक धारणा व्यक्त गरिरहेका छन्। एक थरी मान्छेले रवि लामिछानेले क्लिन चिट पाए भनिरहेछन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा सेलिब्रेसनै भयो। अर्को थरी मान्छेले रवि लामिछाने अब हत्कडी लाग्छ 2-4 दिनपछि भन्छन्। के हुन्छ लु भन्नुहोस् त, आम दर्शकले बुझ्ने भाषामा प्रश्न पारिदिनुहोस् त। आज
होइन, कानुनी कारवाही हुन्छ त्यहाँ। त्यो चाहिँ संसदीय समितिले उहाँलाई, उहाँ पनि यसमा जिम्मेवार हुनुहुन्छ भनेको छ। त्यो दोषी लेखेको ठाउँमा त्यहाँ राजनीतिक सहमतिको आधारमा त्यो पार्टीको सांसदले विरोध गरेपछि दोषी भन्ने शब्दलाई झिकेर हजुर त्यहाँ चाहिँ जिम्मेवार भनेर राखिएको छ।
शिशिर खनालले विरोध गरिसके पछाडि
कुरा एउटै हो होइन, अङ्ग्रेजीमा भन्दाखेरि एकाउन्टेबल होइन, एकाउन्टेबल बनाउने, क्रिमिनलले एकाउन्टेबल बनाउने भन्ने हुन्छ होइन, एकाउन्टेबल बनाउने भन्ने कुरा हो, जसरी पनि त्यहाँ जिम्मेवार बनाउने कुरा हो होइन।
दोषी र कारवाहीमा पनि दोषी र कारवाही भन्ने शब्दमा 1.5 घन्टा छलफल भएको छ समितिमा।
दोषी त भोलि चाहिँ फौजदारी न्याय, हजुर फौजदारी न्याय प्रणाली छ, उसलाई हेर्न दिनुपर्छ। अन्तिममा यो त हुँदाहुँदै अन्तिम अदालत, सर्वोच्च अदालतले मात्रै अन्तिम रूपमा यसको निर्णय दिन सक्छन्। यो यात्रा त्यहाँसम्म पुग्छ। अब कानुनी प्रक्रिया सुरु हुन्छ र यो यात्रा कहाँ गएर टुङ्गिन्छ भने सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले नै गरेको फैसला पनि फेरि पुनरावलोकन भएर अझ त्यसपछि बल्ल यो अन्तिम टुङ्गिने कुराहरू हुनसक्छ। त्यस कारणले अहिले चाहिँ के हो भने अहिले एउटा आशंकित व्यक्ति हो, इम्प्लिकेटेड व्यक्ति हो होइन, दोषारोपण त गरिएकै छ त्यसमा होइन, तर त्यो तथ्यको आधारमा, तथ्यको विश्लेषणको आधारमा हो। कानुन र तथ्य चाहिँ, कानुन र तथ्यको चाहिँ दुइटैको विश्लेषण गरेर हजुर
प्रतिवेदनमा चाहिँ दोषी किटान गरिएको छ। रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न भनेर प्रतिवेदनले दोषी किटान गरेको छ।
त्यो जिम्मेवार भनेको चाहिँ दोषी नै हो। यसको के हुन्छ भने पहिला चाहिँ यस्ता प्रतिवेदनहरूले जाँचबुझले दोषी अथवा कारवाही हुनुपर्ने व्यक्ति, अनुसन्धान हुनुपर्ने व्यक्तिको लिस्टमा राख्छ होइन, एउटा त्यो किटान गर्छ, किटान त गर्यो नि त। त्यसपछि चाहिँ अब यता अनुसन्धान हुन्छ, अनुसन्धानपछि त्यो सुरुमा अनुसन्धान गर्दाखेरि आशंकित व्यक्तिको रूपमा गरिन्छ, त्यहाँ गएपछि फेरि आशंकित हुनुहुन्छ उहाँ है, सस्पेक्ट हुनुहुन्छ उहाँको होइन। त्यसपछि होइन आरोपित त कतिखेर हुनुहुन्छ भने जब चाहिँ अभियोजन गर्छ, महाधिवक्ता कार्यालयले अभियोजन गर्छ नि, हो यो मुद्दा चाहिँ फौजदारी अभियोगको लागि योग्य छ होइन, त्यो थ्रेसहोल्ड मिट गर्यो यसले भनेपछि उसले चाहिँ अभियोजन गर्छ, उसलाई चाहिँ अभियोग पत्र दर्ता गर्छ, त्यसपछि आरोपित व्यक्ति हुन्छ उहाँ होइन, अभियुक्त हुन्छ।
आरोपित कि अभियुक्त?
अभियुक्त भइसकेपछि अदालतले ठहर गर्यो भनेदेखि त्यसपछि कसुरदार हुन्छ। अब कसुरदारलाई पनि हामीले सिधै अपराधी भन्न मिल्दैन होइन, सिधै सहकारी ठग भन्न मिल्दैन, त्यो फेरि गाली गलौज हुन्छ।
अहिले रवि लामिछानेलाई भन्न मिल्छ कि मिल्दैन?
त्यो त होइन, त्यो उहाँले पनि त्यस्तै शब्द प्रयोग गर्नुभयो हिजो अस्ति होइन, उहाँले ल्याएको भाष्य हो नि त्यो। उहाँको जर्नालिजममा चाहिँ उहाँले जुन खालको जर्नालिजम प्र्याक्टिस गर्नुभयो, पत्रकारिताको अभ्यास गर्नुभयो, उहाँले चाहिँ यस्ता शब्दहरूलाई नर्मल बनाउनु भयो। अहिले चाहिँ यो न्यू नर्मल हो कि अहिले हामी एउटा चाहिँ मूल्य मान्यताबाट सामाजिक मूल्य मान्यता, सामाजिक एउटा भाष्य होइन, सभ्य भाष्य, एकाडेमिक भाष्य, प्राज्ञिक भाष्य होइन, व्यावसायिक भाष्यबाट हामी बाहिर अहिले चाहिँ त्यो बोर्डर लाइन हामी क्रस गरिरहेको छौँ। यसमा रविजीको पनि योगदान छ।
रवि लामिछाने सहकारी ठग हो कि सहकारी ठगको आरोपित हो? अहिलेको यो प्रतिवेदनले के भन्छ?
अहिले चाहिँ होइन, अहिले त आशंकित मान्छे हो।
आशंकित मान्छे
संसदले चाहिँ त जिम्मेवार भन्यो, त्यो भनेको दोषी नै भन्या हो, त्यो चाहिँ राजनीतिक प्रतिवेदनले भन्यो होइन, त्यो राजनीतिक प्रक्रियाबाट त्यो आयो।
हो।
अब चाहिँ कानुनी प्रक्रियाबाट, अपराध अनुसन्धानको प्रक्रियाबाट हेर्दाखेरि उहाँ चाहिँ अहिले आशंकित व्यक्ति हो है। उहाँको किटानी छ। अब त किटानी फेरि जाहेरी भन्ने हुन्छ कि, जाहेरीमा पनि किटानी छ छैन, किटानी छ छैन। अब यसमा किटानी जाहेरी जस्तो भयो अब यो होइन।
यो चाहिँ किठानी जाहेरी भयो।
अब पहिला पूरक चाहिँ त्यो जाहेरी छ पोखराको कताको, त्यसमा पनि किटानी छ। अब अन्त पनि पूरक जाहेरीहरू पर्लान् होइन, पूरक अभियोजन गरिएला होइन, पूरक चाहिँ अभियोगपत्र दर्ता गरिएला।
पोखरा र बुटोलमा
अभियोगपत्र दर्ता गर्नुभन्दा अगाडि उहाँ चाहिँ आशंकित व्यक्ति हो होइन, कसुर अपराधमा संलग्न भएको भनेर आशंका गरिएको व्यक्ति हो उहाँ।
आशंकित पात्र हो,
भोलि चाहिँ अब प्रतिवादी बनाएर मुद्दा चल्यो भनेदेखि उहाँ अभियुक्त हो।
अभियुक्त हो,
भोलि ठहर भयो, अदालतले ठहर गर्यो भनेदेखि त्यसपछि चाहिँ उहाँ चाहिँ कसुरदार हो है।
कसुरदार हो।
अब सरकारले त अभियोजन गर्दादेखि नै कसुरदार भन्छ, तर चाहिँ आम रूपमा न्यायपालिकाले चाहिँ कसुरदार भन्ने कुरा ठहर भइसकेपछि हजुर
अदालतको अन्तिम निष्कर्ष चाहिँ त्यसपछि कसुरदार हुन्छ।
कसुरदार, हजुर प्रमाणित कसुरदार, कन्भिक्टेड भन्छ अङ्ग्रेजीमा
यो प्रतिवेदनले रवि लामिछानेलाई हत्कडी लाग्छ
होइन। त्यो पनि अब मैले के भनौँ, मिडिया ट्रायलै गरे जस्तो चाहिँ नगरौँ होइन, तर तथ्य प्रमाणहरू हेर्दाखेरि के छ भने अब यो अलि चाहिँ गम्भीर विषय, अलि गम्भीर प्रकृतिको ठगी, सङ्गठित प्रकृतिको ठगी, अनि सम्पत्ति शुद्धिकरण होइन, त्योभित्र कृत्य, यी कुराहरू चाहिँ त्यो तत्त्वहरू, त्यो एलिमेन्ट्सहरू त्यहाँ चाहिँ देखिए अहिलेको यो संसदले बनाएको प्रतिवेदनको आधारमा।
भनेपछि फौजदारी अभियोग आकर्षित हुन्छ
त्यो त अब हेर्नुहोस्, यसमा अहिले त हुन्छ नि, किन यत्तिकै अवस्थाका मान्छेहरू, हामीले त अरू पनि मुद्दा हेरेका हुन्छौँ नि, हामी लयरसँग त अरू यसको अनुभव छ नि त हामीले यो भन्दा साना साना विषय पनि मान्छेलाई सहकारी ठगीको प्रतिवादी बनाइएको छ होइन।
पक्कै भने।
ती मान्छेहरू धरोटीमा छुटिया छन्, तर मुद्दा जीवित छ, भोलि ठहर पनि, कतिपयको ठहर पनि भएको छ होइन। हामीले पनि हेल्प गरेका हुन्छ नि कति मान्छेहरूलाई होइन, पीडितहरूलाई हेल्प गरेका हुन्छ कहिलेकाहीँ।
रवि लामिछानेलाई भन्दा, रवि लामिछानेको केसभन्दा कमजोर, त्योभन्दा कम अपराध गरेकाहरूलाई पनि कारवाही भएको छ।
हजुर त्यो त एकदम यसको यो त कति 65 करोड भन्ने आयो होइन, त्यहाँ त केही लाखका पनि हजारका कुराहरू पनि छन् होइन।
हो, यो 65 करोडको हाराहारी भनिरहेको छ।
कोही मान्छे चाहिँ अब एजिएममा जाँदै गएको छैन, तर उसको सही छ, कसैलाई त्यहाँ चाहिँ बनाइदिएको छ, पदाधिकारी सचिव राखिदिएको छ होइन, उपाध्यक्ष राखिदिएको छ होइन, तर कन्ट्रोल एउटा व्यक्तिले गरेको छ, मान्छे गएकै छैन, मेरो सिग्नेचर होइन भन्दा भन्दै पनि ती मान्छे पनि प्रतिवादी छन् त्यहाँ होइन। त्यही माग फारम भरेकै छैन, मैले लिएकै छैन अथवा मैले दिएकै छैन भन्ने मान्छेहरूलाई पनि आशंका त गरियो नि त, हो कि होइन त भोलि कोर्टले भन्न पाउनु पर्यो नि, किनभने त्योसँग त राज्यको कानुन, फौजदारी कानुन चाहिँ उल्लङ्घनको विषय छ नि। राज्यको फौजदारी कानुन उल्लङ्घन गर्दा पनि गफ चुटेर बस्न पाउने, बाहिर चाहिँ भाषण गरेर बस्न पाउने होइन, अब त्यो चाहिँ गर्न पाइएन नि त। आशंका भइसकेपछि हो होइन, अब राज्यको आधिकारिक निकायले भन्नु पर्यो नि होइन, त्यसलाई चाहिँ नेभर एन्डिङ बनाउनु भएन नि। भोलि दोषी रहन्छ भने पनि अदालतबाट सफाइ पाएस् त हामीले भन्न मिलेन नि, त्यसपछि त गाली गलोज गरे हुन्छ नि, गाली बेइज्जती मुद्दा लाग्छ नि।
ओ लाग्छ।
त्यस कारण त्यो त उहाँको फाइदामा पनि छ नि। त्यस कारणले यस्ता कुराहरू लगेर परीक्षण गर्नुपर्छ, परीक्षण गरेपछि दुधको दुध पानीको पानी बनाउनुपर्छ
तर फेरि एक थरी मान्छेले के भन्छन् भन्दाखेरि रवि लामिछानेलाई यो सूर्य थापाको छानबिन समितिले, संसदीय छानबिन समितिले जीवी राईको कुन सहकारीबाट, कुन चाहिँ सहकारीमा पदाधिकारी बसेको, कुन चाहिँ सहकारीबाट पैसा झिकेको काहीँ पत्ता लगायो? उसले त जीवी राईले कहाँबाट पैसा लिएर आयो, उसले लगानी गर्छु भन्यो, एउटा व्यापारले कहाँ लगानी गर्छ त्यो अर्काको जिम्मेवारीको विषय हुन्छ भनेर मान्छे त्यो तर्क गरेका छन्।
होइन। यसले होइन, उहाँले तथ्य, उहाँको मैले दुइटै आयामबाट मैले इन्टरभ्यू सुनेँ होइन।
यसरी मान्छेहरू प्रस्तुत भइरहेछन्। ल यसलाई कसरी पुष्टि गर्ने?
एउटामा किटानी छ कारवाही हुन्छ भन्नुभयो, एउटामा चाहिँ ठ्याक्कै चाहिँ पैसा लिनेमा चाहिँ त उहाँले कहीँ सही गरेको छैन, माग फारम भरेको छैन भन्ने कुराहरू।
सुप्रिम र सूर्योदयबाट पैसा लिएको छैन अथवा जीवी राईका कुनै पनि सहकारीबाट रवि लामिछानेले पैसा लिएको छैन, माग फारम हस्ताक्षर काहीँ छैन, कसरी अपराध भन्ने भन्छन् एक थरी चाहिँ।
हजुर यस्तो छ, यस्तो छ होइन, यस्तो छ। यसमा के छ भने अब सुरुमा यसलाई म अलि जरियामा जान्छु है, थोरै जरियामा के हुन्छ भने अब जीवी राई र उहाँ त अननोन पर्सन हो नि त।
ल
पहिला त उहाँ रविजी एउटा टेलिभिजनमा हुनुहुन्थ्यो, कार्यक्रम गर्नुहुन्थ्यो, एकदमै चाहिँ त्यो चाहिँ उहाँले चाहिँ धेरै नै त्यो जर्नालिजममा त्यो हदको चाहिँ जान मिल्छ मिल्दैन भन्ने धेरैहरू डिबेटहरू पनि थिए होइन। त्यो चाहिँ पत्रकारिताको स्वच्छ अभ्यास हो कि होइन भन्नेमा थियो, मूल्य मान्यता होइन, पित पत्रकारिता हो कि होइन, मिडिया ट्रायल हो कि होइन भन्ने थियो, किन बेइज्जती हुन्थ्यो, मान्छे डराउँथे होइन।
मूल्य मान्यता थियो कि थिएन?
अब जरियामा जाऊँ यसमा, उहाँको त ब्याकग्राउन्ड त त्यति हो नि त, कुनै एउटा बिजनेस कम्युनिटीको मान्छे होइन नि उहाँ।
होइन।
उहाँ एउटा शुद्ध एउटा पत्रकार हो, अमेरिकाबाट आउनु भएको, नेपाली पनि भइ नसकेको त्यतिखेर होइन, नेपाली नागरिक नभइसकेको, नेपालको नागरिकता त्यागेर जानु उता बस्नु भएको मान्छे आएर चाहिँ उहाँले गरेको त्यही हो नि। उहाँले 101 कार्यक्रमहरू दिनुभएको थियो, पपुलर हुनुभएको थियो होइन। त्यसमा उन्माद, एउटा युफोरिक स्टेजमा हुनुहुन्थ्यो उहाँ। मैले जे बोले पनि जे गरे पनि अब चाहिँ जनताले पत्याउँछन्, मान्छेहरू डराउँछन् भन्ने तहमा पुगिसकेपछि अब त्यही कार्यक्रम त्यसको चाहिँ बाई प्रोडक्टको रूपमा त्यो चाहिँ त्यो एक किसिमले एक थरी मान्छेले भनेअनुसार त्यो पित पत्रकारिताको बाई प्रोडक्टको रूपमा कतै चाहिँ जीबी राईसँगको सम्बन्ध भयो कि होइन, किन भन्दा जीबी राई पनि त्यो थ्रेटमा थिए कि, अथवा जीबी राईको कुनै कार्यक्रम बनाइएको थियो कि, अथवा अर्को दोस्रो कार्यक्रम तेस्रो कार्यक्रम आउँदै थियो कि, अथवा जीबी राईले चाहिँ त्यो खालको पित पत्रकारितालाई प्रयोग गरेर अथवा त्यो ब्रान्डलाई प्रयोग गरेर केही चाहिँ बिजनेस इन्ट्रेस्ट चाहिँ लिन खोजेका थिए कि हो। यो चाहिँ त्यहाँको यसको जरिया के हो, त्यो मनसाय के हो, त्यो मनसाय पहिला त्यो मनसाय अनुसारको चाहिँ अनि पूर्व योजना बन्या हो कि होइन, जरिया कहाँदेखि सुरु गर्ने, त्यसपछि चाहिँ एउटा त्यो चाहिँ सङ्गठित, किन रविजीसँग अरू मान्छे पनि जो छन् अहिले यो ग्यालेक्सीमा पनि तिनीहरूमै गयो क्या, त्यो भेन्डर्सहरू चाहिँ तिनीहरू नै रहेछ क्या त्यहाँ पनि। भनेपछि अब त्यसको सह उत्पादन हो कि होइन यो होइन, त्यो पूर्व योजना अनुसार चाहिँ कतै चाहिँ सङ्गठित अपराधको चाहिँ पूर्व योजना ठगी चाहिँ सङ्गठित अपराधभित्रै पर्छ होइन, त्यो पनि पर्न सक्छ, सहकारी ठगी, जुनसुकै ठगी, कृत्य सम्पत्ति शुद्धिकरण, यिनीहरू त्यहाँ जोडिन्छन्।
जीवी, छवि र रवि।
भनिसकेपछि कतै चाहिँ अब हामीले भनेको जे पनि हाम्रो ठुलो प्रभाव छ भनेर चाहिँ त्यो खालको चाहिँ फ्युजन भयो कि त, एउटाले चाहिँ पैसासँग सम्बन्धित, एउटाले चाहिँ ब्रान्ड, दुईटाको चाहिँ कुरा, त्यो चाहिँ ब्रान्ड र चाहिँ पैसा मिसाएर हामीले यसरी अगाडि बढौँ भनेर त्यसरी चाहिँ सोच भएर अनि त्यसको टुल्सको रूपमा, त्यसको एउटा औजारको रूपमा कतै चाहिँ त्यो कम्पनी मिडिया, किन भन्दा पहिला त अर्कैको मिडियामा हुनुहुन्थ्यो नि उहाँ, पछि चाहिँ आफ्नै मिडिया चाहिँ लाई चाहिँ त्यो एउटा टुल्स, सङ्गठित अपराधको टुल्समा चाहिँ कतै त्यो चाहिँ सिर्जना गरिया हो कि, त्यसरी पो जन्म भएको हो कि होइन। ग्यालेक्सी त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ, यो कुरा कसले परीक्षण गरेर सङ्गठित अपराधको कुरा हो भने त्यहाँसम्म यो कुरा पुग्छ।
त्यो नहुन पनि सक्छ नि, नहुन पनि सक्छ, पुग्छ।
अब त्यसपछि चाहिँ अब त्यो कम्पनी नयाँ त जिरो हो नि त त्यो कम्पनी त, त्यसको चाहिँ इक्विटी जो चाहिँ सुरुको चाहिँ इक्विटी छ, सुरुको चाहिँ सेयर छ होइन, संस्थापक सेयर छ, त्यो सेयरको स्रोतै चाहिँ सहकारी ठगीको पैसा त आयो नि त त्यहाँ त। सहकारी ठगीको पैसा नै त्यो गोर्खा मिडिया
गोर्खा मिडियाको ग्यालेक्सी टेलिभिजनमा आयो सहकारी ठगी।
नेटवर्क प्रणालीको चाहिँ सिड मनी, बिउ पुँजी त त्यही रहेछ नि त। त्यो बिउ पुँजी ल्याउने, त्यसमा ल्याउने पूर्व सहमति, पूर्व योजना के थियो होइन, बिउ पुँजी कसरी सङ्कलन गर्ने त होइन। यत्तिकै कालो धन ल्याएर, लुटेको धन कालो धन ल्याएर मैले बिजनेस गर्छु, मेरो पार्टनरले कालो धन ल्याउँछ, त्यसमा मैले थाहा छैन भनिदिन्छु, तर म पनि सेयर होल्डर बन्छु भनेर त कानुनले छुट दिँदैन नि। हो, यो सङ्गठित अपराधमा चाहिँ त्यहाँदेखिको कुरा हुन्छ। त्यस कारणले कतिपय कुराहरू के छ भने यो सङ्गठित अपराधमा ठ्याक्कै चेन ब्रेक गरिदिने कि बिचमा अपराधको श्रृङ्खलामा चेन ब्रेक गर्नलाई त्यहाँ चाहिँ आफ्नो मन्जुरीबाट आफ्नो नाम प्रयोग गरेर अरूले काम गरिदिने हुन्छ त्यो होइन। त्यसको बेनिफिसियरी आफू नै हुन्छ कि, फेरि बेनिफिसियरी आफू नै हुन्छ, आपराधिक लाभ आफूले लिन्छ।
प्रयोग अर्को मान्छे हुन्छ, अर्को पात्र हुन्छ।
त्यहाँ चाहिँ त्यो प्रमाणको श्रृङ्खलामा त्यो चाहिँ चेन ब्रेक गर्नको लागि चाहिँ होइन, त्यहाँ चाहिँ त्यो वारदातको लागि, यो समग्रमा एउटा वारदात हो, वारदातमा एउटा चेन ब्रेक गर्नको लागि त्यहाँ चाहिँ आफू अनुपस्थित भएर आफूले गर्नुपर्ने काम अरूलाई खटाएर गरेको अथवा मन्जुरी दिएको, त्यसरी गरिएको हुनसक्छ। हो, त्यो कुरा मैले यति गम्भीर कुरा किन भन्दैछु भने यत्र मान्छेहरू ठगिया छन्। हामीले त मान्छेको 5000 रुपियाँ लिनको लागि चाहिँ फिर्ता गराउनको लागि मुद्दा लड्या मान्छे हो पीडितको होइन।
ओ ओ
एउटा मान्छे 1000 रुपियाँ घुस खाएको स्टिङ अपरेसनमा परेर मान्छेको जिन्दगी बर्बाद भएको छ। 5000को चाहिँ 6000को चाहिँ स्टिङ अपरेसनमा परेर ल्याएर खल्तीमा राखिदियो सर, पछि आएर अख्तियारले मलाई यसो गर्यो भन्ने मान्छेको मुद्दा म आफैले हेरेँ। 5000 6000को लागि हेर्नुहोस्, 6000को लागि मान्छे बर्बाद भएको छ, मरेतुल्य भएको छ। किन भन्दा केहीमा पनि अब उहाँहरू योग्य हुनुहुन्न, कुनै पनि सार्वजनिक पदमा योग्य हुनुहुन्न। भनेपछि त्यो तहको हामीले एउटा कानुनले जे स्थिति बसाउन खोजेको छ, कानुनी नैतिकता के हो, सामाजिक नैतिकता के हो, पारिवारिक नैतिकता के हो, व्यक्तिगत नैतिकता के हो, हैन, धार्मिक नैतिकता के हो, राजनीतिक नैतिकता के हो, संवैधानिक नैतिकता के हो, यी मानकहरू भत्किनु हुँदैन भनेर चाहिँ जो एउटा चाहिँ सोसियल इन्जिनियरिङ गरिरहेछ, कानुनले एउटा सोसियल इन्जिनियरिङ गरिरहेछ, यो इन्जिनियरिङलाई बिग्रिन दिनु हुँदैन है भनेर हामीले त्यति मसिना कुराहरू पनि हेरेको छ र हाम्रो चाहिँ न्याय प्रणालीले त्यो कुराहरू हेर्छ। अब रविजीको सम्बन्धमा चाहिँ ठ्याक्कै चाहिँ अब त्यो चेन ब्रेक गर्नलाई गरिया हो कि पूर्व योजना अनुसार चेन ब्रेक गर्नको लागि गरिया हो कि, किन त्यसको बेनिफिसियरी त आफै हुनुहुन्छ नि, त्यो कम्पनीको मालिक आफू हो नि त, त्यो ग्यालेक्सीको चाहिँ त उहाँको मुख्य मान्छे, त्यसको मालिक त उहाँ हो नि त, के अरे त्यो चाहिँ गोर्खा मिडिया त्यो त प्राली हो नि त, त्यसलाई प्राली भनौँ न, त्यसको त अरू पनि कामहरू छ, त्यसमध्ये एउटा टेलिभिजन चलायो उसले भनेपछि त्यहाँ त उहाँ साउजी हो नि, त्यहाँ त व्यापारी हो नि, उहाँ व्यवसायी हो नि त, त्यहाँ पत्रकार होइन नि, उहाँ त्यहाँ व्यवसायी हो, उहाँका पार्टनरहरू छन्, पार्टनरहरूले कहाँबाट पैसा लिए, कसरी लिए, अब जीवी राईलाई भगाइएको छ, त्यो चेन ब्रेक गरिराखेको छ, केही मान्छेहरू भागेका छन् होइन, चेन ब्रेक भइरहेछ नि।
प्रबन्ध निर्देशक
त्यस कारणले हो यो कुराहरूको अनुसन्धान चाहिँ अब यो फौजदारी अनुसन्धान होइन, यो इन्भेस्टिगेसनको टुल्सहरू प्रयोग गरेर अनि गरिन्छ। त्यो एउटा चाहिँ बडो वैज्ञानिक हिसाबले गरिन्छ। त्यो यो संसदीय छानबिनको त्यो समयको लिमिटेसनभित्र गरे हो नि त, यता फौजदारी अनुसन्धानलाई समयको लिमिटेसन हुँदैन। यो संसदलाई त समयको पनि लिमिटेसन थियो, अनि डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू थिए, उनीहरूको बिचमा एउटा सहमतिको दस्तावेजको रूपमा ल्याएको हो नि। त्यस कारणले फौजदारी अनुसन्धान निष्पक्ष हुन्छ, संसदीय छानबिन चाहिँ निष्पक्ष नहुन पनि सक्छ।
मान्छेले के भने भन्दा अझ भन्दाखेरि रवि लामिछानेका मान्छे र केही यसमा विमति राख्नेले के भने विनोद चौधरीले एबिसी टिभी खोल्यो अथवा एबिसी कम्पनी खोल्यो, त्यो कम्पनीमा विनोद चौधरीले कहाँबाट पैसा ल्यायो त्यो ओम प्रकाश अर्याल र सुनिल दाहाललाई त्यो चासोको विषय भएन, तर दुई पात्रलाई संलग्न गरायो भनेदेखि त्यो अपराध हुन्छ, त्यो ओम प्रकाश अर्याल र सुनिल दाहालको दायित्व हुन्छ, त्यो भन्ने खालको तर्क पेश गरिरहेछन्।
होइन, यस्तो छ, कर्मचारीले भन्ने कुरा एक ठाउँमा, त्यो जुनियर स्टाफले भन्ने कुरा एउटा ऊ छ है, त्यो चाहिँ उहाँ त त्यहाँको त पार्टनर हो नि त,
15% को पार्टनर
पार्टनर हो, त्यही पार्टनरले फेरि आफ्नो इक्विटीमा पनि त्यही पार्टनरले ल्याइदिएको छ कि पैसा, त्यही ठगीको पैसा, सहकारी ठगीको पैसा ल्याइदिएको छ, ल्याएको छ होइन, त्यसैले ल्यायो नि त। त्यसको सिड मुनि बिउ पुँजी चाहिँ कसले दियो त? बिउ पुँजी कसले दियो? एडभान्समै कसले दियो अझ चाहिँ सुरुमै होइन? बिउ पुँजी कसले दियो? त्यहाँ काम नगर्दै कसले दियो अझ त्यहाँ होइन?
जीबी राईले दिए।
स्वेट सेयर भनिए त्यो कहीँ शब्द छ र छैन नि, त्यो कहीँ चाहिँ लिगल कुरा हो र त्यो इलिगल हो नि, त्यो इलिसिट ओरिजिनको हो नि, त्यो अवैध स्रोत हो नि। स्वेट सेयर भन्नुभयो नि त्यो नै अवैध स्रोत हो, त्यो नै गैर कानुनी हो, त्यो नै सम्पत्ति शुद्धिकरणको विषय बन्छ नि त।
वर्किङ सेयरै
यत्तिकै पाएँ भनेर मैले तपाईँले चाहिँ 75 लाख यत्तिकै पाएँ भनेर चाहिँ तपाईँ लिन पाउनुहुन्छ र दिनेको चाहिँ स्रोत के हो हेर्नुहुन्न तपाईँले? दिनको लागि लायक हो कि होइन त्यो पैसा? क्लिन मनी हो कि त्यो चाहिँ ब्ल्याक मनी हो त्यो होइन?
दिनेले दियो भने,
व्हाइट मनी हो कि ब्ल्याक मनी हो? ब्ल्याक मनी तपाईँलाई ल्यायो, 75 लाख रुपियाँ दियो, 75 लाखको सेयर दियो, लिनुहुन्छ तपाईँ? यत्तिकै लिनुहुन्छ र मिल्छ र? कानुनले त्यसो भन्छ? सम्पत्ति शुद्धिकरण कानुनले त्यस्तो भन्छ र? भन्दैन नि। सम्पत्ति शुद्धिकरण कानुनको उद्देश्य नै त्यही हो त, इलिसिट ओरिजिनको पैसा छ कि होइन, लिनेले पनि पहिला चाहिँ यो इलिसिट ओरिजिनको पैसा हो कि होइन भनेर हेर्नु पर्यो।
दिनेले दिन्छु भनेदेखि
त्यो पनि फेरि पार्टनरको है, यहाँ फेरि कर्मचारी होइन है रविजी। यहाँ मैले चाहिँ पीडितहरूको तर्फबाट भन्नुपर्ने हुन्छ, मैले यो एउटा विषय मात्रै होइन, अरू समग्र पीडितको पनि मैले कुरा रिप्रेजेन्ट गर्नुपर्छ। यदि मैले यहाँ एउटा चाहिँ मलाई एउटा पब्लिक पर्सनालिटीको रूपमा तपाईँले यहाँ मलाई इन्भाइट गरिसकेपछि मैले त्यो धर्म मैले निभाउनुपर्छ होइन।
40वटा सहकारीको पनि तपाईँले प्रतिनिधित्व गर्नुपर्छ।
म भोलि चाहिँ सहकारी ठगहरूको चाहिँ वकिल हुन पाइन्छ भनेर म अहिले रिजर्भ बस्ने पक्षमा छैन। लयरहरूको कतिपयको त्यो बाध्यता पनि हुन्छ, भोलि चाहिँ म कहाँ मुद्दा आउने हो, अहिले किन बोल्ने भन्ने पनि हुन्छ, तर म त्यस पक्षमा छैन। यो धेरै ठुलो विषय हो, ठुलो स्क्याम हो। यस्तामा मैले एउटा सार्वजनिक एउटा चाहिँ पोजिसन मैले लिनुपर्ने हुन्छ। त्यस कारणले मैले यसमा पीडितहरूको तर्फबाट मैले पोजिसन लिएर बोलेको कुरा हो यो, कि यसमा चाहिँ त्यो चाहिँ पीडितको पैसो, त्यो चाहिँ डिपोजिटरहरूको, बचतकर्ताहरूको, सानो सानो बचतकर्ताहरूको पैसालाई चाहिँ त्यसरी चाहिँ लुट्ने काम भयो नि त्यहाँ त। लुट्ने काममा चाहिँ पार्टनरले ल्याउने, तर त्यसमा सहमत भइराख्ने आफू चाहिँ, त्यसबाट फेरि बढी तलब पनि उहाँले सबभन्दा त्यो कम्पनीबाट सबभन्दा बढी लाभ लिएको प्रमुख पात्र नै रवि लामिछाने।
मेरो क्षमताले कम्पनीले तलब दियो, मेरो क्षमताले, उहाँले के भन्नुभएको छ, मेरो क्षमताले कम्पनीले कति तलब दिन्छ त्यो अरूको टाउको दुखाइको विषय होइन भन्नुहुन्छ।
त्यसपछिको चाहिँ उहाँकै त्यो कोर ग्रुपको साथीहरू होइन, कम्पनीको मालिकै उहाँ हो त, कम्पनीले तलब दिएको कुरा भएन कि, उहाँ कर्मचारी होइन क्या, उहाँ चाहिँ मालिक हो क्या। मालिक हो, फेरि प्रबन्ध निर्देशक भन्नुभयो भने त्यो कर्मचारीको परिभाषाभन्दा अलि माथि, त्यो चाहिँ बोर्ड र चाहिँ कर्मचारीको बिचको हुन्छ त्यसलाई होइन। तपाईँले इडी भन्नुभयो भने त्यसलाई कर्मचारीभन्दा छुट्टै रुल रेगुलेसन लागू हुन्छ त्यहाँ, त्यो पदाधिकारी हो हजुर।
तर प्रालीमा दुवै हुन्छ नि, प्राइभेट लिमिटेडमा दुवै हुन्छ, लगानीकर्ता पनि हुन्छ, कर्मचारी पनि हुन्छ।
अनि त्यस हो र हाम्रो कानुनले पनि त्यसलाई चिनिएको छ। यदि कुनै संस्था इन्भल्भ भएर अपराध भएको छ र यसैले गरेको भन्ने पहिचान भएन भने त्यो संस्थाको चाहिँ अध्यक्ष वा चाहिँ प्रबन्धक चाहिँ त्यसको लागि अपराधको लागि जिम्मेवार हुन्छ भनेको छ। त्यो कुरा हाम्रो सामान्य फौजदारी कानुनले लेखेको छ हैन। भनिसकेपछि त्यहाँ उहाँ कर्मचारी होइन है, त्यो चाहिँ भ्रम नपर्नु। उहाँ इडी अथवा इडी पनि होइन, उहाँ चाहिँ प्रबन्धक भइसकेपछि तलब चाहिँ खान पाउने हुनुभयो उहाँले होइन, तलब खानुभयो, सबभन्दा बढी तलब उहाँले नै खानुभयो, 1 करोडभन्दा कति बढी चाहिँ तलब खानुभयो।
प्रबन्धन निर्देशक।
त्यसपछि बढी तलब खाने पनि उहाँकै कोर ग्रुपको साथी हुनुहुँदो रहेछ होइन, हुनुहुँदो रहेछ, त्यो पनि इन्ट्रेस्टिङ कुरा भयो होइन। त्यसपछि जति पनि भेन्डरहरू भए उहाँकै मात्रै मान्छेहरू नै, आफ्नै सर्कलका मान्छेहरूका, आफ्नै कोर ग्रुपका मान्छेका भेन्डर्सहरू रहेछन्।
मैले त्यो पनि सोधेँ, त्यो प्राइभेट लिमिटेड हो, त्यो कुनै सरकारी होइन, प्राइभेटमा प्राइभेट निजीले आफू अनुकूल संस्था चलाउँछ।
भनेपछि पैसाहरू हो, त्यही त पैसो कहाँ गयो त? त्यहाँ त्यो जुन चाहिँ 65 करोड यत्तिकै इभापोरेट भएर त गएन नि त, बाष्पीकरण भएर गएको त होइन नि, जलेर नष्ट भए त होइन नि, त्यो पैसा कता कता छिर्यो त? सम्पत्ति शुद्धिकरण भनेकै त्यही हो नि। तलब बढाएर लियो, अस्वाभाविक तलब लियो भने पनि त्यो चाहिँ व्हाइट, त्यो चाहिँ मनी बनाउनलाई गर्या। ठगी, इलिसिट ओरिजिन भनेको सहकारी ठगी, इलिसिट ओरिजिनबाट चाहिँ आएको पैसा त्यहाँ पार्किङ भयो केही समयमा, त्यो पार्किङ भइसकेपछि फेरि कहाँ गयो भन्दाखेरि तलबबाट गयो, कोही सामान खरिदियो, इक्विपमेन्ट होइन, कोही के गरियो कोही के गरियो, एकदमै हाइफाई युक्त गरियो, गाडी किन्यो, गरियो नि हो। त्यस कारणले अब यो के छ भने मेरो चिन्ता के हो भने मैले पत्रकारिता जगतको पनि चाहिँ यसमा चाहिँ केही न केही शुद्धिकरणको लागि म भन्दैछु कि यदि यो चाहिँ पित पत्रकारिताको बाई प्रोडक्ट यो हो भने, पित पत्रकारिताको बाई प्रोडक्ट चाहिँ यो चाहिँ सहकारी ठग माफियाहरूसँग सहकारी पार्टनर हुने चाहिँ औकात बनाउने होइन, यो चाहिँ मालाफाइड प्र्याक्टिस गर्ने होइन। एउटा पत्रकारको ड्रिम त के छ, राम्रो पत्रकार, सफल पत्रकार बन्ने हो नि सामान्यतया। अब यसबाट म बिजनेस टाइकुन बन्छु भनेर एउटा त्यो साहस होइन कि दुस्साहस गर्ने, अचानक दुस्साहस आयो नि यहाँ त, कुनै यसको लिगासी केही पनि छैन, अचानक त्यो दुस्साहस आयो। साहस र दुस्साहसको बिचको डिफ्रेन्स छुट्याउनु पर्यो नि हामीले त। यो त दुस्साहस हो नि त, अचानक कसरी भयो त पार्टनरसिप? त्यो त इन्ट्रेस्टिङ होला नि त, अचानक कसरी पार्टनरसिप भयो, कहाँबाट आयो त्यो ड्रिम? हो, त्यो ड्रिमभित्र त्यो होइन पत्यायो भन्दैमा हुँदैन, त्यो ड्रिमभित्र कहीँ चाहिँ मनसाय चाहिँ आपराधिक मनसाय छ कि छैन?
कुनै व्यापारीले पत्यायो।
अब फौजदारी न्याय प्रणालीले त आपराधिक मनसाय हेर्छ नि, संसदीय छानबिनले चाहिँ आपराधिक मनसाय हेर्न सकेन। फौजदारी अनुसन्धानले चाहिँ अभियोजनले मनसाय पत्ता लगाउने हो नि त, आपराधिक मनसाय र आपराधिक कार्य, यसले त कार्य मात्रै हेऱ्यो। तर चाहिँ यतापट्टि चाहिँ फौजदारी न्याय प्रणालीले आपराधिक मनसाय र कार्य दुईटा चाहिँ मिल्यो भने बल्ल चाहिँ त्यो चाहिँ प्रमाणित हुन्छ, कन्भिक्सन हुन्छ, आरोपको पुष्टि हुन्छ भन्ने हाम्रो सिद्धान्त छ। यो वैज्ञानिक सिद्धान्त हो होइन, लिगल साइन्स हो यो कुरा होइन। हो, यो कुरा चाहिँ अब टेस्ट हुनुपर्ने कि नपर्ने? अब यो कुरा टेस्ट हुँदाखेरिको अवस्थामा उहाँको सुरुवाती मनसाय के थियो, दुईटाको बिचको चाहिँ भेटघाट कसरी भयो, पूर्व योजना कसरी बन्यो, त्यसको चाहिँ पृष्ठभूमि के हो होइन, त्यसको बिउ पुँजी के हो होइन, सुरुवाती क्रियाकलापहरू के हुन्, त्यसको पूर्व योजना के हो भन्ने कुराहरू पटाक्षेप हुँदै जाँदाखेरि कहिलेकाहीँ सङ्गठित अपराध गर्नेले सङ्गठित अपराधको टुल्सको रूपमा कम्पनी खडा गरे हुन्छ।
भनेपछि जीवी र रवि र छविको यो लेभलको सम्म फौजदारी अभियोगमा अनुसन्धान हुन्छ।
मैले यति कुरा पत्रकारिता जगत सुध्रिने हो भने चाहिँ है, यहाँ धेरै कुरा छन्, विकृति यहाँ पनि छन्।
छन्।
यहाँ चाहिँ यदि सुध्रिने हो भने सुरुमा ब्ल्याकमेलिङ गर्ने होइन, ब्ल्याकमेलिङ गर्ने, ब्ल्याकमेलिङको अस्त्रको रूपमा चाहिँ अझै शक्तिशाली हुँदै जाने, मैले चाहेँ भने तेरो चाहिँ नामेट गर्न सक्छु, तेरो चाहिँ इज्जत म लोडिदिन सक्छु भनेर त्रास दिने, अनि त्यसपछि नेगोसिएसनको टेबलमा ल्याउने र चाहिँ आफूले माग्ने केही चिजहरू माग्ने, प्राप्त गर्ने, पार्टनर बनिदिने, के गर्ने, अब यो खालको लेना देनामा जाने, सौदाबाजीमा जाने भनिसकेपछि यो चाहिँ येलो जर्नालिजमको एउटा उत्कर्ष हो, यो चाहिँ पित पत्रकारिताको उत्कर्षको, यो चाहिँ फौजदारी अनुसन्धान अब सङ्गठित अपराधको अनुसन्धान हुँदाखेरि यहाँसम्म पुग्छ।
लेना देनामा सौदाबाजी गर्ने। यो पनि अनुसन्धान हुन्छ रवि लामिछाने उप पुग्छ।
हिजोको उहाँको पृष्ठभूमि के थियो, जरियामा नगइकन कहाँबाट हुन्छ? यस्ता कुराहरू दोहोरिनु भएन नि त। पत्रकारिता जगतलाई तपाईँले निष्पक्ष शुद्ध कसरी राख्नुहुन्छ त? यो कुराहरू चाहिँ कन्ट्रोल भएन भने यहाँ यही त छ नि अहिले होइन।
रवि लामिछानेको सांसद पद जान सक्छ अब?
अब हेर्नुहोस्, अब सांसद पद त अब यो चाहिँ सङ्गठित अपराधमा अब पुष्टि भइसकेपछि चाहिँ जुन चाहिँ डिस्क्वालिफिकेसनका ग्राउन्ड्सहरू छन् त्यो अनुसार जान पनि सक्छ होइन। भ्रष्टाचारको मुद्दा चल्यो भनेदेखि त तुरुन्तै निलम्बन भइ नै हाल्छ मुद्दा दर्ता हुँदाको दिनमा। अब यतापट्टि यो ठगीहरू,
भ्रष्टाचारको मुद्दा आकर्षक हुन्छ हुँदैन?
यसमा चाहिँ अब राष्ट्र सेवकको पद चाहिँ प्राप्त गर्दाखेरि अथवा प्राप्त गरिसकेपछि हो भने भ्रष्टाचारको चाहिँ इलिमेन्ट आकर्षित हुन्छ। अथवा राष्ट्रसेवकसँग मिलेर गरे हो भने, यसैमा पनि राष्ट्रसेवकसँग मिलेर गरे हो भने, अथवा यो चाहिँ राष्ट्रसेवकको पद प्राप्त गर्दाखेरि गरे हो भने यो चाहिँ हुन्छ। अब उहाँलाई
तर यो त क्यारेसी टिभी त राष्ट्र सेवकको पद प्राप्त गर्नु उपरको हो नि त, अगाडिको हो नि त।
अगाडिको कुरा छ। अब राष्ट्रसेवकको त्यो भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भनेदेखि सायद यो मिडियामा त्यति डिस्कसन भएन होइन अहिलेसम्म। तपाईँसँगै मैले पहिलोचोटि अब बोल्नै पर्ने भयो, मैले अब पोजिसन लिएँ मैले।
नयाँ खुलासा,
हजुर, अब यो के छ भने राष्ट्रसेवकको जस्तो सांसद बन्नुभयो नि उहाँ,
रवि लामिछानेको नयाँ खुलासा।
होइन, यहाँ जस्तो रवि लामिछाने चाहिँ सांसद बन्नुभयो नि, पहिलोचोटि सांसद बन्नुभयो, त्यही सांसद भइसकेपछि मन्त्री बन्नुभयो।
79मा
अब त्यो सांसद हुनुभन्दा अगाडि पार्टीको सभापति हुनुभयो, पार्टी खोल्नुभयो होइन। यी सबै ठाउँमा चाहिँ उहाँको आधारभूत योग्यता, कानुनले तोकेको योग्यता के थियो भने नेपाली नागरिक हुनुपर्छ भन्ने थियो। अब नागरिक नहुँदा नहुँदै, नागरिक नभइकन पनि, उहाँ नेपाली नागरिक नभइकन पनि पासपोर्ट सासपोर्ट अरू गर्नुभयो, त्यो बहसमा आइसकेको छ। नेपाली नागरिक नभएको मान्छेले नागरिकताको प्रमाणपत्र जसको कायमै छैन, नेपाली नागरिकै नभएको मान्छेले पार्टीको सभापति, पार्टी खोल्न, पार्टीको साधारण सदस्य पनि भन्न मिल्दैन, उहाँ पार्टीको सभापति नै भइदिनु भयो। त्यो पनि 21 जना चाहिन्थ्यो मिनिमम, 21मा 21औँ मान्छे, एक नम्बरको मान्छे होइन, उहाँ नै हुनुभयो। अब पार्टीको कोरम अब के हुन्थ्यो कसो हुन्थ्यो,
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ आफै हुनुभयो, निर्वाचन आयोगमा दर्ता भयो।
सुरुको चाहिँ दर्ता गर्दाखेरिको कोरम पुग्ने नपुग्ने एउटा डिबेट त्यहाँ छ। अब दोस्रो कुरा के छ भने अब त्यो नागरिकता पेश गरेर उहाँले चाहिँ निर्वाचन आयोग, निर्वाचन अधिकृतकोमा त्यो पेश गर्नुभयो। त्यो पेश गर्दाखेरि उहाँले योग्यता ढाँटेको भयो नि त, नागरिकता, शैक्षिक, कहिलेकाहीँ यस्तो हुन्छ शैक्षिक योग्यता, नागरिकता होइन, यस्तो योग्यता ढाँटेर चाहिँ कसैले राष्ट्रसेवकको पद प्राप्त गर्यो भने त्यो चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा 16 बमोजिम त्यो चाहिँ कसुर मानिन्छ, त्यो भ्रष्टाचारजन्य कसुर मानिन्छ।
नागरिकता ढाँटेको भयो, कृत्य भयो, फर्जी भयो। नागरिकता, शैक्षिक योग्यता, राहदानी लगायत
लगायत अरू योग्यता, जे योग्यता हो, जुन योग्यता देखाएपछि मात्रै, प्रमाणित भएपछि मात्रै राष्ट्रसेवकको पद पाइन्छ।
राज्यले दिने जुन जुन छ।
सांसद पनि राष्ट्रसेवकको परिभाषाभित्र पर्छ, सांसददेखि राष्ट्रपतिसम्म नै होइन भ्रष्टाचारको मुद्दा लाग्छ, भ्रष्टाचार निवारण ऐनको विषय बन्छ, उहाँहरू सार्वजनिक पद धारण गरेको व्यक्ति बन्छ। सार्वजनिक पद प्राप्त गर्नको लागि अथवा राष्ट्रसेवकको पद प्राप्त गर्नको लागि यदि चाहिँ कुनै योग्यता ढाँटेर चाहिँ त्यो पद प्राप्त गरिन्छ, पद प्राप्त गर्ने चाहिँ प्रपञ्च गरिन्छ भने पनि, उद्योग गरिन्छ भने पनि त्यो भ्रष्टाचार निवारण ऐनको दफा 16 बमोजिम चाहिँ त्यो भ्रष्टाचारजन्य क्रियाकलाप हो। रविजीको के भयो भने उहाँले चाहिँ योग्यता ढाँटेर, नागरिकै नहुँदै योग्यता ढाँटेर उहाँले चाहिँ सांसद बन्नुभयो, निर्वाचन आयोगलाई ढाँटेर, जनतालाई ढाँटेर होइन, जनतालाई ढाँटेको कुरा त कसुर हुँदैन, त्यो अर्को राजनीतिक विषय बन्ला। त्यसपछि उहाँले मन्त्री पनि बन्नुभयो, भनेपछि बन्नुभयो, त्यसपछि पछि अदालतले त्यो चाहिँ पत्ता लगायो, अदालतले पत्ता लगायो, सर्वोच्चले पत्ता लगायो, तर कानुनी प्रश्नमा है, त्यो कसुरको प्रश्नमा होइन, कानुनी प्रश्नमा, संवैधानिक र कानुनी प्रश्नमा त्यो अलग छ है, त्यो अलग छ।
उपप्रधान तथा गृहमन्त्री बन्नुभयो, सेवा सुविधा लिनुभयो।
कसुरको एउटा लेन्स हुन्छ, एउटा मुद्दा हुन्छ, अनि कानुनी प्रश्नको रिट जुरिस्डिक्सनबाट हेर्ने, रिट क्षेत्राधिकारबाट हेर्ने चाहिँ अर्को कुरा हुन्छ। हो, त्यो क्रमबाट हेर्दा यो चाहिँ कानुन सम्मत देखिएन, उहाँको चाहिँ पद चाहिँ कायम रहने हो, सांसद पद कायम रहने भएन भनिदियो नि त। भनेको योग्यता उहाँको थिएन, डे वानदेखि नै थिएन भने हो नि त। डे वानदेखि योग्यता थिएन उहाँको त, त्यो मनोनयन दर्ता गर्ने नै योग्यता थिएन भनिसकेपछि उहाँले योग्यता ढाँटेर मनोनयन पत्र दर्ता गर्नुभयो। हो, त्यो चाहिँ कसुरमा चाहिँ उहाँलाई अहिले पनि door is still open. Same केसमा अरू चाहिँ परेका छन्, जस्तो चाहिँ शैक्षिक योग्यता चाहिँ फर्जी योग्यता अथवा योग्यता ढाँटेर चाहिँ कोही मान्छे राष्ट्रसेवकको पद कर्मचारी भएको छ भने उसलाई मुद्दा चल्छ, भ्रष्टाचारको मुद्दा चल्छ, उसको पद जान्छ है, त्यसपछि पेन्सन सेन्सन जान्छ होइन, यस्तो खालको अवस्था हुन्छ। कर्मचारीको हकमा त देखेकै हो, यस्ता त हजारौँ, सबभन्दा बढी केस नै यही चाहिँ योग्यता ढाँटेकै त छन् नि। अहिले भ्रष्टाचारको अख्तियारले गर्ने धेरै मुद्दा, बहुसङ्ख्यक मुद्दा चाहिँ योग्यता ढाँटेको मुद्दा छ।
नागरिकताको, शैक्षिक योग्यताको, राहदानीको र पिआर लिएको
हजुर, एउटा त्यो भयो। अर्को चाहिँ भन्नुहोस् न, अब नागरिक यो चाहिँ विदेशको नागरिक भएको, नेपालको नागरिक नभएको अवस्थामा अर्को अवस्था के हुन्छ भने मान्छे चाहिँ पिआर लिएर बसेका हुन्छन् नि बाहिर। पिआर भनेको चाहिँ आवासीय अनुमति मात्रै ल्यायो हो नि त उनीहरूले, नागरिक भइसक्या नहुन सक्छ नि। आवासीय अनुमति लिएर है बसेका मान्छे पनि चाहिँ अयोग्य हुन्छन् भनेर कानुनमा लेख्यो नि, अहिले सबै कानुनहरूमा त्यही कुरा आयो नि, अहिले संविधानमा पनि लेख्यो नि अहिले।
लेख्यो।
हो, अब त्यो मान्छेले आवासीय अनुमति नलिकन, अनुमति विदेशको आवासीय अनुमति पत्र लिएको मान्छे नेपालमा कुनै पद धारण गर्यो, राष्ट्रसेवकको पदमा आयो भनेर पनि त अहिले रिसेन्टली त्यो चाहिँ विकल्प पौडेल समथिङ केलाई चाहिँ मुद्दा छ त, प्रमाणितै भयो कि अझ के छ अदालतमा, होइन?
जेलमा छन्।
हजुर, भनिसकेपछि विदेशमा आवासीय अनुमति पत्र मात्रै लिएको मान्छे पनि नेपालमा कुनै राष्ट्रसेवाको पद प्राप्त गर्यो, सार्वजनिक पद प्राप्त गर्यो भने पनि त्यसले चाहिँ भ्रष्टाचार गरेको ठहर छ। यहाँ त के छ भने विदेशको आवासीय अनुमति होइन कि विदेशको नागरिकता लिएको छ र नेपालको नागरिकता गुमिसकेको अवस्था छ। नेपालको नागरिकता गुमिसकेको मान्छे नेपाली नागरिकै होइन जो त्यो समयमा, त्यस्तो मान्छेले चाहिँ निर्वाचन आयोगलाई चाहिँ गुमराहमा राखेर ढाँटेर त्यसमा चाहिँ यो त होइन, यो चाहिँ 100% अरू विषय तुलनात्मक छ होइन।
यसमा पनि भ्रष्टाचार सम्बन्धी ऐन आकर्षित हुन्छ। नागरिकताको विषयमा अदालतको आदेशमा यो विषय कहीँ जोडिएको छैन?
यो विषय होइन यस्तो छ, के छ भने अदालतको आदेशमा त उसले चाहिँ संसद बन्न योग्य अयोग्य मात्रै हेऱ्यो नि त। अब फलानु मान्छे चाहिँ भ्रष्टाचारी हो होइन होइन भन्ने कुरा त्यो क्रिमिनल इन्भेस्टिगेसन गरे होइन, क्रिमिनल केस चलेको थिएन नि।
थिएन।
अब अहिले चाहिँ यो लेन्सबाट हेर्दाखेरि यो क्रिमिनल केस सबैका चलेका छन्, अब कानुनले त्यही बोलेको छ होइन।
रवि लामिछाने उप पनि चल्न सक्छ, चलाइयो भने।
अब यो आधारमा चाहिँ चल्नु छ है। एबिसिडी जोसुकै मैले रविजीको मात्रै किन गर्नु होइन, फेरि अहिले चाहिँ सबैतिरबाट घेराबन्दी गरे जस्तो हुन्छ होइन।
मानौ अहिले उहाँको चर्चित व्यक्ति पात्र भएको हुनाले आक्रमण गरेको बेलामा चाहिँ भनिएको बेलामा
तर चाहिँ विषय के हो भने यो के हो भने यो लिगल इन्जिनियरिङ हो क्या, यो देश बचाउनलाई गरिएको लिगल इन्जिनियरिङ हो।
उहाँको त राहदानीको विषय पनि यतिखेर महान्यायाधिवक्ता कार्यालयमा थन्केर बसेको छ।
यो राज्यप्रतिको विश्वास चाहिँ बचाउनको लागि,
उहाँको पासपोर्टको विषय अहिले पनि थाहा छ।
अब यो राज्यप्रतिको मान्छेको विश्वास बचाउनको लागि चाहिँ गरिएका चाहिँ यी चाहिँ उपायहरू हुन् होइन। यति न्यूनतम यति चाहिँ शुद्धिकरण चाहिँ हामीले राख्नै पर्छ है भनेर जतिसुकै ठुलो भए पनि मान्छे आखिरी मुद्दा त पर्यो नि, राज्यले अन्तिम भएपछि त गर्छ कि राज्यप्रतिको फेथ नै हराउने अवस्थामा जसरी नै गर्छन्।
पर्यो।
जस्तो अब बालकृष्ण खाँडलाई मुद्दा चल्यो नि, गृहमन्त्री भइसकेको मान्छेलाई, अरू तमाम पहिलाका गृहमन्त्री खुमबहादुर खड्का, अब चाहिँ प्रधानमन्त्री नै हुन सक्नुहुन्छ भन्ने सम्भावना थियो खुमबहादुर खड्का, अनि चाहिँ गोविन्दराज जोशी, राज्यप्रतिको न्यूनतम आस्था पनि त्यो चाहिँ मर्ने स्थिति आयो भनेदेखि त्यो जतिसुकै शक्तिशाली होस् उसमाथि एटेम्प्ट हुन्छ, यो चाहिँ इन्भेस्टिगेसन हुन्छ होइन।
जेपी गुप्ताहरू कानुनका अङ्ग, कानुन दुई थरी छैन, एउटै छ थियो।
किन भन्दा अब राजामाथि पनि त प्रश्न उठेको थियो नि, राजामाथि प्रश्न उठेको थियो होइन, हामी ईश्वरमाथि पो प्रश्न गर्दैनौँ त होइन, आस्था जोडिएको हुन्छ, त्यसका बाई प्रोडक्ट त्यहाँ अनास्था जगायो भने त्यसका बाई प्रोडक्टहरू सम्हाली साध्य हुँदैन, सम्हाल्न सक्दैनौँ, राज्यले सम्हाल्न सक्दैन, राज्य प्रणाली र सामाजिक प्रणाली एकैचोटि भत्किन्छ, त्यस्ता कुरामा हामीले धेरै ठुलो प्रश्न गर्दैनौँ। तर उहाँहरू त एउटा पात्र हो नि, अहिले त गणतन्त्रको एउटा चाहिँ सिटिजन हो, इक्वल सिटिजन हो। भोलि मैले गलत गर्दा पनि म पनि कानुनको दायरामा आउँछु, त्यस्तै अरू पनि कानुनको दायरामा आउँछन्। कानुन चाहिँ सबैको लागि चाहिँ बराबर हो, कानुनको अगाडि सबै समान हो
अब यसमै अर्को विषय जोडिए, कङ्ग्रेस पार्टी उपसभापति सांसद धनराज गुरुङ पनि सहकारी अपचलनमा परे, मितेरी सहकारीमा, र सम्बन्ध विच्छेद नक्कलीमा पनि विषय आयो। उनलाई चाहिँ के कारबाही हुन्छ?
हुन्छ नि। अब मैले चाहिँ के जोसुकै चाहे एमालेको होस्, चाहे चाहिँ काङ्ग्रेसको होस् होइन, चाहे रासपाको होस्, रासपामा अरू पनि साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको यो त शुद्धिकरण त्यही पार्टीलाई जोगाउनलाई हो नि, काङ्ग्रेस जोगाउनलाई भन्ने हो नि यो कुरा त, देश जोगाउनलाई काङ्ग्रेस जोगाउनलाई भने हो नि, यो राज्य जोगाउनलाई राजनीति जोगाउनलाई भने हो नि, डेमोक्रेसी जोगाउनलाई भनेको कुरा हो नि यो त।
कानुनले धनराज पूर्व कानुन मन्त्री, कानुनले पूर्व कानुन मन्त्री धनराज गुरुङलाई पनि छोड्दैन।
छोड्दैन। रासपामा पनि रासपा जोगाउनलाई भने हो मैले, पार्टीसँग मेरो सिँगैकै डिफ्रेन्सेस छैन, अरू विकल्पहरू दिनुहुन्छ, सफाइ पाउनुभयो भने उहाँले नै गर्नुहुन्छ होइन। यतापट्टि काङ्ग्रेसमा के अरू मान्छे नै छैन र अब धनराजजी पनि एउटा मान्छे, उहाँ पनि चाहिँ अब देखिनुभयो, उहाँको दोहोरो चरित्र त सुरुदेखि नै हामीले महसुस गर्दै आएको, पासपोर्ट काण्डदेखि होइन। यो बिचमा कानुन मन्त्री हुँदा पनि उहाँ प्रश्नको घेराबन्दा त्यहाँ घेराभन्दा बाहिर छैन, किन भन्दा उहाँसँग जोडिएका मान्छेहरूले चाहिँ अब चाहिँ विभिन्न खालको चाहिँ कतिपय न्याय परिषदका सदस्यहरूसँग मिलेर अब चाहिँ मोलाहिजा गरे भन्ने कुराहरू त आएका हुन् नि त उहाँका पनि।
रातो पासपोर्ट काण्डदेखि लिएर न्यायाधीश नियुक्तिमादेखि लिएर
अब अहिले पनि त्यो पैसा कहाँबाट आयो, केही ऋण त अहिले होइन, यो बिचमा पनि केही पैसाहरू अहिले तिरिएको छ।
15 करोड पैसा कहाँबाट आयो धनराज गुरुङको?
अब शङ्काको घेरामा पर्नुभयो नि, उहाँ काङ्ग्रेसको उपसभापति, त्यस कारणले अब भन्न मिलेन नि, अहिले सत्तामै रहेको काङ्ग्रेस फेरि होइन मिल्दैन भन्ने कुरा होइन नि।
पूर्व कानुन मन्त्री
अब गगनजीहरू, विश्वप्रकाशजीहरू अथवा अरू अरूले उहाँको बारेमा पनि बोल्नु पर्यो, रविजीको बारेमा पनि बोल्नु पर्यो। रविजीको बारेमा बोल्ने, अरूको बारेमा काङ्ग्रेसको अथवा एमालेको बारेमा नबोल्ने भन्ने हुँदैन नि। त्यस कारणले यसमा चाहिँ के हो भने यो राज्यप्रतिको विश्वास जोगाउने हो भने
रवि कानुनी दायरामा आउँछन् भन्दाखेरि धनराज गुरुङ पनि उम्किने अवस्था रहँदैन।
जे होस् उहाँ पनि एउटा चाहिँ आशंकित व्यक्ति चाहिँ हो।
यो नक्कली सम्बन्ध विच्छेदको बिगबिग रहेछ समाजमा त,
अब त्यो नक्कली सक्कली पनि उहाँको अब छानबिन त अब भएन, उहाँको अब अनुसन्धान हुनु पर्यो, पुलिसले अनुसन्धान गर्नु पर्यो नि त, उहाँलाई पनि अब चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्यो।
छानबिन हुन्छ।
किन भन्दा उहाँले पनि चाहिँ यस्तो खालको चाहिँ दुईवटा अलग चरित्र देखाउनु भएन कि उहाँले चाहिँ अरूको सम्बन्धमा चाहिँ एकदमै म जतिको चाहिँ चोखो कोही छैन भन्ने, तर आफ्नोमा
47 साल पछाडि उच्च पदमा बस्ने सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने व्यक्ति पात्रका पहिलो पात्र धनराज गुरुङले आज 15 करोड सहकारी ठगीमा सम्बन्ध विच्छेदमा परेका छन्।
त्यो चाहिँ बेकार कुरा हो, त्यो बेकारको कुरा हो, त्यो असम्भव कुरा गरेर आफू जोगिने कुरा हो, त्यो असम्भव कुरा गरेर आफू जोगिने कुरा हो। त्यस्तो कुरा भाष्यको पछाडि म छैन, अनरियलिस्टिक भाष्यको पछाडि म छैन।
अब अलिकति हामी असोज 3 गते उपर छौँ। यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भइसकेको संविधान संशोधनको विषय र यो संविधानको औचित्य सकिएको
यो चाहिँ यो भाष्य चाहिँ यो देशद्रोहीहरूले चाहिँ यस्तो भाष्य बनाउँदा हुन्छ होइन, देशद्रोहीहरूले औचित्य छैन, यो छैन, यति चाँडो यो भन्दैछन्।
देशद्रोहीहरूले त्यो भन्दैछन्।
जसलाई चाहिँ यो किन भन्दा एउटा संविधान जाँदाखेरि राज्य प्रणाली चाहिँ कमजोर हुँदाखेरि अनि चाहिँ त्यो देशै पनि जान्छ, संविधान र देश, राष्ट्र, राज्य र राष्ट्र होइन, राज्य फेल भयो भने राष्ट्र गुम्न पनि सक्छ, संविधान फेल गराइयो भने, अनास्था पैदा गरियो भने, किन संविधानप्रति अनास्था भनेको यसका जति पनि क्रिएसनहरू छन्, यसले जे जे कुराहरू संस्थाहरू क्रिएट गरेका छ नि तीप्रति अनास्था भयो, मास लेभलमा अनास्था भयो भने
भनेपछि 72को संविधानको औचित्य सकियो भनेर चाहिँ देशद्रोही हुन्,
देशद्रोह उन्मुख क्रियाकलाप हुन सक्छ। किन भन्दा संविधानको त शपथ खाएको छ नि हामीले सर, होइन।
भनेपछि यिनीहरूलाई पनि कारवाही गर्नुपर्ने छ।
मैले त्यो राजनीतिक भाष्य हो मूलत, यो चाहिँ कानुनी र राजनीतिक भाष्य हो, कहिलेकाहीँ हुन पनि सक्छ। देशद्रोह भनेको राज्य विरुद्धको कसुर हो है, अर्को फेरि यहाँ चाहिँ उसमा हेर्दाखेरि राज्य विरुद्धको कसुर चाहिँ हुनसक्छ। संविधानलाई अब सबभर्ट गर्ने कुरासँग सम्बन्धित भयो नि त, यसलाई चाहिँ विस्थापन गर्ने, सत्ता प्लट गर्ने कुरासँग यो नर्मल कुरा हो र होइन। हामीले 9 वर्ष अगाडि संविधान बनाउँदाखेरि संसारको उत्कृष्ट भन्ने, अहिले तिनै मुखौटाले चाहिँ फेरि यो संविधान बेठिक छ भनेर भन्ने, उनलाई सत्तामा जानु छ होइन, ध्यान अन्त मोड्नु छ, विषय अन्तर गर्नु छ, आफूले भ्रष्टाचार गर्ने, आफूमा खराबी छ अनि संविधान खराब छ भनेर भाष्य, अलग भाष्य, फरक भाष्य, विषय अन्तर गर्नु छ उनीहरूलाई, उनीहरूको षड्यन्त्रको चाहिँ मतियार हामी किन बन्ने?
संविधान
संविधान त हामीले अभ्यास गर्दै जाँदाखेरि
संशोधनका तीनवटा विषय उठान भएका छन्। समानुपातिक निर्वाचन प्रक्रियासँग जोडिएको छ, अनि राष्ट्रिय सभाको अध्यक्ष र पालिकाको सङ्ख्या घटाउने यिनी विषयमा उठेको छ। तर सङ्घीयता प्रदेशको विषय नै उठेको छ, धर्मनिरपेक्ष विषय पनि उठेको छ।
होइन, यसलाई एउटा लिमिटेसनभित्र बसौँ न
एउटा प्याकेजमा तपाईँ जवाफ दिँदाखेरि संविधान संशोधनको औचित्य र के के
होइन। संशोधनको औचित्य त सधैँ हुन्छ, ताकि यो त चाहिँ एउटा डाइनामिक डकुमेन्ट हो नि त, गतिशील दस्तावेज हो, राजनीतिक र कानुनी दस्तावेज हो भन्दा बित्तिकै यो गतिशील हुनु नै संविधान चाहिँ जीवन्त रहनु हो।
अब के के संशोधन के के गर्ने?
तर यसमा यति धेरै खराबी छन् भनेर एकैचोटि, यति धेरै खराबी छन् भनेर एकैचोटि खराबी नै खराबी देखाउनु भयो भने अब संविधान खराब भन्यो, अब जसलाई हामीले ढोग्यौँ, जसको शपथ खाएको छ, यसलाई खराबै खराब छ भनेपछि त त्यसपछि संविधानप्रतिको अनास्था, मास लेभलमा अनास्था आउँछ नि, त्यसपछि संविधान फाल्ने कुरा आउला।
अब
हो, त्यसलाई चाहिँ त्यो खालको चाहिँ दुरुत्साहन गर्नु भएन कि अहिले चाहिँ त्यो दुरुत्साहनसँग सम्बन्धित छन् क्या कुराहरू।
संविधान संशोधन के के गर्ने?
त्यो पनि अहिले मैले भने, किन मैले यिनीहरूको एजेन्डा मैले अहिले यत्तिकै स्वीकार्दिनँ। दुईटा पार्टी सत्तामा जानु थियो, सत्तामा जाने एउटा भर्याङको रूपमा हामी संविधान संशोधन गर्नको लागि हो भनेर चाहिँ जे भाष्य सिर्जना गरे यिनीहरूले, त्यो बाहिरबाट थोपर्दै छन्। पहिला शीर्ष नेता जसलाई फेरि भ्रष्टाचारको चाहिँ अलि आरोप लागेको छ, ती मान्छेहरू बसेर अनि चाहिँ सत्तामा आउनको लागि एउटा टुल्स बनाएका छन् उनीहरूले यसलाई, र त्यसलाई चाहिँ जबरजस्त लादिएको छ, पार्टीमा लादियो, त्यसपछि पहिला नेताको लेभलमा गरियो, त्यसपछि पार्टीमा लादियो, त्यसपछि संसदमा लाद्न खोजिन्छ, मिडियामा त लादिसके, मिडियाले सबैले हेडलाइन बनाइसके होइन। यति कमजोर मिडिया, यति बहकिने मिडिया होइन, यो खालको मिडिया स्ट्रङ डेमोक्रेसीमा यसले चाहिँ डेमोक्रेसी धान्दैन, संवैधानिक लोकतन्त्र यसले धान्न सक्दैन, बहकिहाल्ने। दुईटा ठुला पार्टी मिले भनेर चाहिँ उनले चाहिँ यो आधारमा मिले भनेर यसलाई चाहिँ तुरुन्तै पुष्टि गर्ने कामहरू मिडियाले पनि गरिदिए, खुब राम्रो काम भयो भने अहिले बहसै यही मात्रै चलिरहेछ। यो तरिका ठिक होइन। यदि चाहिँ संविधान संशोधन गर्ने हो भने पहिलो कुरा संविधानमै लेखिया छ 10 वर्ष पुगेपछि गर्ने कुराहरू त्यो चाहिँ रिभ्यू गर्नुपर्छ। यी कुरा सीमित कुराहरू छ। केही कुराहरू चाहिँ संविधानमा राखे पनि हुने नराखे पनि हुने, जस्तो सङ्क्रमणकालीन व्यवस्थाहरू छन्, ती संविधानमा हुँदा पनि केही आपत्ति छैन, पछि समय रहँदा पनि केही आपत्ति छैन होइन, त्योहरू हुँदा नहुँदा केही मतलब छैन। अब अरू कुराहरू चलाउने कुराहरू जे गरिँदैछ नि पख्नुहोस्, यसमा पनि यो कुरा बटम अपबाट आउनुपर्छ कि हामीले अभ्यास गऱ्यौँ नि, 9 वर्ष अभ्यास गऱ्यौँ नि त, 9 वर्ष अगाडि त फेरि हामीले संसारको उत्कृष्ट भने हो नि, उत्कृष्ट हो भने त उत्कृष्टै मानेर अभ्यास गर्नु पर्यो नि।
समानुपातिक निर्वाचन प्रणाली
अभ्यास गर्ने त हरेक सङ्घ संस्थाहरूले, निकायहरूले, आयोगहरूले अभ्यास गरेका छ नि, राज्यका प्रत्येक निकायले अभ्यास गरेका छ नि, उनीहरूले प्रतिवेदन दिन्छ नि त। प्रतिवेदन दिनेले चाहिँ हाम्रो इफिसियन्सीमा कमी हुनुको कारण, यो संस्थाको इफिसियन्सीमा कमी हुनुको कारण चाहिँ एउटा यो संवैधानिक व्यवस्था पनि हो भनेर कहीँ चाहिँ त्यो कुराहरू रिपोर्टमा आएपछि आफ्ना च्यालेन्जेसहरू यो हुन् भनेर त्यसमा आइसकेपछि त्यो बटममा बढा हुनु पर्यो कि प्र्याक्टिसबाट चाहिँ पुष्टि भएको कुरा माथि आएको भएदेखि, किन संसदमा त आखिरी ती रिपोर्टहरू संसदमा आउने हो नि, संसदले ती रिपोर्ट हेरेकै छैन, संसदमा राष्ट्रपति मार्फत संसदमा पेश हुन्छन् यी हरेक निकायका रिपोर्टहरू त्यहाँ आउँछन्। स्वयं चाहिँ संसदभित्र पनि समिति छ, राज्यका निर्देशक सिद्धान्तहरू नीतिहरू कार्यान्वयन भए भएनन् भनेर अध्ययन गर्ने समिति छन्, तिनीहरू गठन पनि ढिलो हुने होइन नहुने कहिलेकाहीँ। तिनले चाहिँ रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टमाथि एकदम डेडिकेटेड भएर सांसदहरू गफ गर्ने, भाषण गर्ने, हिँड्ने, यो चाहिँ वक्तव्यबाजी गर्ने, आरोप प्रत्यारोप गर्ने, सत्तामा चाहिँ भुल्ने होइन कि ती रिपोर्टमाथि छलफल गर्ने, ती रिपोर्टले औँलाएका, जस्तो न्यायपालिकाको कुरा छ नि, न्यायपालिकाले औँलाउँछ नि, न्याय परिषदले औँलाउँछ नि, होइन? संवैधानिक आयोगको अख्तियारको कुरा त्यही आयोगको रिपोर्टमा औँलाउँछ नि, हो ती रिपोर्ट हो, त्यसमा ती रिपोर्टहरू संसदमा छल भएर संसदले चाहिँ त्यो मुद्दा स्थापित गरिसकेपछि है, संसदले स्थापित गरिसकेपछि त्यो राजनीतिक संविधानवादको डोमेनमा जब संसद राजनीतिक संविधानवादको मुख्य चाहिँ क्षेत्र हो, त्यहाँ छलफल भइसकेपछि त्यसको आधारमा अरूले विचारधारा बनाएको भएदेखि चाहिँ यो सुल्टो बाटोमा हुन्थ्यो।
बारले त न्याय परिषदको औचित्य सक्यो भनिसक्यो। अर्को विषय
अहिले संसदमाथि लादियो। नेताहरू, केही नेताहरू, केही चाहिँ भ्रष्ट पृष्ठभूमिका नेताहरू, जसलाई अझ यहाँ कसै कसैले मिडियाहरूले तपाईँहरूले अझ यहाँ कतिपय मिडिया, तपाईँलाई भन्दिनँ प्लिज, मिडियाहरूले के छ राजनेता भन्छ।
शरणार्थी बन्धु, शरणार्थी गिरिबन्धुको सरकार।
राजनेताको परिभाषा थाहा छ? ए राजनीतिमा हुँदा बित्तिकै राजनेता भइन्छ? राजनीतिक कर्मीहरूले, कतिपय चाहिँ पेसेवरहरूले, त्यहाँबाट आर्जन गर्नेहरूले, तिनीहरूले आफ्नो स्वार्थको लागि चाहिँ लादेको कुरालाई हामीले यत्तिकै वाहवाही गरिदिने
त्यो त झोलेहरूले भन्यो, हामीले भन्दैनौँ।
भन्दैन हो। त्यस कारणले कतिपय कुरा फेरि जेनरलाइज भयो भने पनि माफी पाऊँ होइन। यो खालको कुराहरू कसैले लाद्ने कुरा हो यो। पहिला चाहिँ कोही चाहिँ अँध्यारो कोठामा भएर सहमति गर्ने, त्यसपछि सरकार बनाउने, सरकारमा लाद्ने, त्यसपछि पार्टीकरण गर्ने, बल्ल पार्टीमा गएर इन्डोर्स हुने।
अनि
अब त्यही कुरालाई चाहिँ अनि ओहो सबैले मानिदिनु पर्ने, बाँकी चाहिँ राज्यले पनि मानिदिनु पर्ने, अब त्यसपछि चाहिँ संसदले मानिदिनु पर्ने, अब हामी स्वतन्त्र नागरिकले मानिदिनु पर्ने, मिडियाले त सबभन्दा अगाडि बढेर मानिदियो। यो चाहिँ बडो गजबको छ क्या यहाँ मेन स्ट्रिम मिडियाहरूले पनि।
भनेपछि अहिलेको यो धर्म निरपेक्षता, गणतन्त्र, सङ्घीयता, अब निर्वाचन प्रक्रिया, यो अहिलेको संविधान संशोधन विषय यसरी लादेर लादिनेवाला छैन, जनताबाट आउनु पर्यो।
हजुर होइन, यसमा पहिला परिस्थिति हेर्नुहोस्, यो काबुमा छ कुनै चिज? अहिले चाहिँ संशोधनको कुराहरू गरियो भनेदेखि चाहिँ को कोले यसमा आशंका गर्छन्, को कोमा डर पैदा हुन्छ, को कोका राजनीतिक मुद्दा हुन् यिनीहरू, यो राजनीतिक मुद्दाहरू त्यहाँ समेटिया हो नि। सङ्घीयता यत्तिकै आएको हो र? सङ्घीयता त अब देशै टुक्रिन्छ कि, आगो बल्यो देशमा, राष्ट्र विप्लव भयो नि, हुने हो कि भन्ने राष्ट्र विप्लवको धम्की आइसकेपछि राष्ट्र विप्लवबाट जोगिनको लागि हामी शान्तिपूर्वक हामी बाँच्न पाउँछौँ भनेदेखि राष्ट्र जोगिन्छ भने सङ्घीयता दिउँ भनेर भने हो नि। अनि त्यसमा चलाइदियो भने अब फेरि सम्झौता भङ्ग भई सम्झौताभन्दा पूर्वको अवस्थामा जान्छ नि, युद्धको अवस्थामा, विद्रोहको अवस्थामा जान्छ नि।
के हुन्छ?
फेरि धेरै कुराहरू यो खालका छन्। त्यस कारणले मलाई पर्सनल्ली एउटा कुरा मनपर्छ, ठिक छ, मैले व्यक्तिगत रूपमा अभ्यास गर्दै गरौँला, तर चाहिँ मैले सिङ्गो राष्ट्रमा त्यो कुरा स्थापित गर्ने कुरा त अरूले के भन्छन्, अरूले त्यसमा विरोध गर्छन् कि गर्दैनन्, माइनोरिटीलाई पनि पेल्न त सकिँदैन नि। फेरि माइनोरिटीसँग झन् बढी शक्ति हुन्छ अहिले, माइनोरिटीसँग त अन्तर्राष्ट्रिय समर्थन छ नि अहिले त। फेरि यो ग्लोबल पोलिटिक्सले र भू राजनीतिले पनि असर गर्छ नि, माइनोरिटीको आवाजले हामी कहाँ त्यसरी चाहिँ निषेध गर्न सक्छौँ र?
भनेपछि देउवा, शेरबहादुर देउवा र केपी शर्मा ओलीले भने जस्तो सहज तरिकाले संविधान संशोधनको विषय सम्भावना छैन।
प्यान्डोरा बक्स भन्छ नि, यसमा प्यान्डोरा बक्स चाहिँ ओपन गर्ने कुरा होइन, सहज त कहाँ छ त। यो गर्ने कुरा विश्वासको वातावरणै छैन अहिले।
अनि
सत्तामा आउनको एउटा लागि एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ, कसरी विश्वास हुन्छ त? अनि तिनैले जसले चाहिँ उत्कृष्ट भने हिजो चाहिँ यत्रो वर्ष 8-8 वर्ष कति वर्ष बसेर बनाएको होइन, उनीहरू नै बेनिफिसियरी, उनीहरूलाई बेनिफिसियरी बनाउने गरी अहिले हेर्नुहोस् न, अब यो चाहिँ थ्रेसहोल्ड बढाउने भनेर आएको होइन अहिले, यसको भित्रको कुरा थ्रेसहोल्ड बढाउने भनिरहेछ नि अहिले होइन।
दुई दुईवटा संविधान सभाले बनाएको हो, 10% टु पार्टी सिस्टम छन्।
थ्रेसहोल्ड बढाउने भन्ने कुरा छ, कतिपय कानुनबाट होला, कतिपय संविधानबाट होला होइन।
त्यो सम्भव छ?
अब यी कुराहरू अहिले यो प्याकेजमा यही कुरा आयो नि, अब यसले सबैलाई राम्रो गर्छ त। यो प्यान्डोरा बक्स अरूलाई जिस्काउने, यो चाहिँ यो जिस्काउने कुराहरू फेरि चाहिँ नयाँ विद्रोहको चाहिँ थालनी कुरा गर्ने कुरा त हुनु भएन नि यो नाममा अहिले। त्यसैले यो एउटा बडो सावधानीपूर्वक गरिने बहस हुन् होइन। यसको उत्पत्ति कहाँबाट, कहिलेकाहीँ राम्रो कुरा पनि उत्पत्ति बेठिक ठाउँबाट भयो भने शङ्कै शङ्का हुन्छ। गलत प्रयोजनको लागि, गलत इन्टेन्सनको लागि चाहिँ गलत इन्टेन्सनको बाई प्रोडक्टको रूपमा कहिलेकाहीँ राम्रो चिज हुन्छ के, राम्रो कुरा ल्याइन्छ, तर त्यसको उद्देश्य के छ?
कहिलेकाहीँ राम्रो विषय पनि उत्पत्ति ठिक ठाउँबाट भएन भने यी कुराहरू पनि त्यसरी आए।
उद्देश्य के छ भने उसको गलत उद्देश्य छ नि, गलत उद्देश्यको लागि हजुर।
अब कसरी आयो भन्दाखेरि मान्छे के भन्छन् भन्दाखेरि शरणार्थी गिरिबन्धुबाट आयो भनिरहेछन् नि।
अब त्यो त देखियो, घटनाक्रमले त्यो कुरा देखिराखेको छ नि, मान्छेले त्यो अनुमान त गरिरहेछन् नि
अब अर्को विषय 12 बेन्चको लडाइँ जुन देखिएको छ नि, अब यो न्यायाधीश र अदालतका कर्मचारी को सिनियर भन्ने विषयमा 12 बेन्चको लडाइँ चलिरहेछ। बार के भन्छ भने यो संवैधानिक परिषदको औचित्य नै सकियो भन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन। यो संवैधानिक परिषद र यो चाहिँ सिनियरिटीको कुरा अलिक फरक छ होइन। अब संवैधानिक परिषदको विषय त खास गरेर मैले गरेको मुद्दाबाटै आएको हो। यो 52 जनाको जुन नियुक्तिको सम्बन्धमा मैले मुद्दा गरिसकेपछि संवैधानिक परिषदमा प्रधान न्यायाधीश आफै बस्नु भएको शैलेन्द्र शमशेर, र उहाँले केही भागभन्डा लिएको, हुँदा हुँदा मन्त्री पनि उहाँले माग्नुभयो पछि होइन, दिएको पनि थियो उहाँलाई होइन।
उद्योग मन्त्री, उद्योग मन्त्री।
अनि चाहिँ त्यो भइसकेपछि अब उहाँले नै फेरि चाहिँ संवैधानिक इजलासको अध्यक्षता गर्न मिल्छ मिल्दैन, त्यो मुद्दा चाहिँ सुनवाई गर्न कि मिल्छ कि मिल्दैन भनेर थियो। उहाँले चाहिँ मिल्छ कि मिल्छ भन्नुभएको थियो इजलासमा, मैले चाहिँ मिल्दैन कि मिल्दैन भनेर त्यो हामीले चाहिँ धेरै बहस पैरवी सवाल जवाफ धेरै गरेका थियौँ। अन्तिममा चाहिँ उहाँले चाहिँ म रहितको इजलास, म चाहिँ बिदामा बस्छु पेशीको दिन, अरू वरिष्ठतम न्यायाधीशले अध्यक्षता गर्नुहुन्छ भनेर चाहिँ उहाँले त्यसरी सल्टाउनु भएको थियो। त्यो एकदम उपयुक्त थियो त्यतिखेरको लागि होइन। समस्या त्यति हो, एउटा आफैले निर्णय गरेको आफैले रिभ्यू गर्ने कुरा त हुँदैन नि, त्यति मात्रै समस्या र त्यसको समाधान पनि आइसकेको थियो।
अहिले
तर त्यो कुरा पछि फेरि उल्ट्यो होइन, फेरि चाहिँ सिङ्गल इजलासले होइन प्रधान न्यायाधीश चाहिन्छ भनेर फेरि विवाद झिक्यो, फेरि चाहिँ त्यो सिङ्गल इजलासको विवाद चाहिँ सल्टिसक्यो, अहिले चाहिँ होइन त्यो चाहिँ सिङ्गल इजलासले गरेको बेठिक छ भनेर त्यो पनि न्युट्रलाइज भइसक्यो। भनिसकेपछि यसको समाधान हुँदैन भएको होइन, यसैभित्र पनि समाधान छ। र प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट निकाल्ने भनेको पहिलो कुरा संवैधानिक चाहिँ पदहरू चाहिँ धेरै भए, आयोगहरू धेरै भए, त्यति धेरै आयोगका चाहिँ नियुक्तिहरूमा प्रधान न्यायाधीश इन्भल्भ हुनुहुन्न भन्ने कुरा एउटा हो, आयोगको सङ्ख्या बढेका कारणले। तर संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई निकाल्नुपर्छ भन्ने कुरा त यो चाहिँ गलत कुरा हो नि। अरूले ल्याएका कुरालाई कम्तीमा उहाँले चाहिँ यो चाहिँ भोलि टिक्दैन है यो थ्रेस, किन भन्दा त्यहाँ दुईवटा एङ्गलबाट हेर्नुपर्छ कि एउटा योग्यताबाट हेर्नुपर्छ, एउटा उपयुक्तताबाट हेर्नुपर्छ। योग्यता भनेको कानुनी रूपमा योग्य छ छैन भन्ने कुरा त्यो चाहिँ सिधै हेर्न सकिने कुरा हो, त्यो भर्टिकल्ली हेर्न सकिने कुरा हो। उपयुक्तता भनेको कुराहरू चाहिँ भोलि चाहिँ सोसाइटीले मन पराउँदैन कि, पोलिटिकल फोर्सेसहरूले मन पराउँदैन कि होइन, उसको कारणले चाहिँ संस्था चाहिँ भोलि कन्ट्रोभर्सीमा पर्या परेको उसको ब्यागेजको कारणले उपयुक्त हो कि होइन, यो दुईवटा एङ्गलबाट हेरिन्छ कि हो। यो दुईवटा एङ्गलबाट हेर्नको लागि त्यहाँ कसले चाहिँ झकझक्याउने त त्यो संवैधानिक परिषदमा त्यो प्रधान न्यायाधीशले झकझकाउने, किन भन्दा सबभन्दा बेस्ट मान्छे पठाउने भने हो नि त त्यसमा संवैधानिक पदहरूमा हो, त्यसको लागि राख्या हो। अब त्यो चाहिँ उद्देश्यको लागि राखेको 47 सालदेखि राखेको कुरा अहिले आएर हटाउनुपर्छ भनेर यी चाहिँ बेकुब तर्कहरू गर्नु हुँदैन क्या।
अनि अर्को यो पोर्टफोलियो कुरा,
पोर्टफोलियोको कुरा चाहिँ अब बिचमा नियमावली संशोधन भएर कायम भएको पोर्टफोलियो चाहिँ त्यसरी बिचमा चेन्ज गर्न मिल्दैन होइन। एकचोटि कायम भइसकेको ती चाहिँ सुरुमा नियुक्तिको दिनमा चाहिँ गरिदिनुपर्छ। नियुक्तिको दिनमा चाहिँ कायम भएको सिनियरिटी चाहिँ पोर्टफोलियो होइन, सिनियरिटी चाहिँ पछि बिचमा आएर चाहिँ चलाउन हुँदैन थियो, त्यो चाहिँ बेठिकै भएको हो। तर अहिले फेरि सबै एकचोटि पाइसकेकोलाई फेरि उलटपुलट गर्दा त्यो पनि धान्न सक्दैन नि। त्यसका असन्तुष्टिहरू फेरि न्यायपालिकाभित्र न्यायाधीशहरूको बिचमा हुने असन्तुष्टिहरूलाई त हामीले त्यसलाई त रोकथाम गर्नुपर्छ नि। त्यस कारणले बारले भने जस्तो उत्तौलो तरिकाले गर्नु हुँदैन। हाम्रो नेतृत्व अलि बढी अहिले उत्तौलो भएको कि भन्ने पनि मान्छेहरूले कुराहरू गरिरहेछन्, किन हजुर होइन, त्यस्तो गर्न मिल्दैन।
अझै क्रान्तिकारी भयो कि गोपाल प्रसाद घिमिरे बारको अध्यक्ष,
न्यायपालिकाको चाहिँ हजुर न्यायपालिकाप्रतिको जनास्था नै कमजोर हुने तहको भाष्यहरू त्यसो दिनु हुँदैन। प्रधान न्यायाधीशलाई अब चोलेन्द्रलाई जसरी भनियो सबैलाई त्यसै गरी भन्दै जाने हो भने अब पिपुलले नै न्यायपालिकाप्रति अनास्था पैदा गरे भने त्यसपछि कानुन हातमा लिने कुरा हुन्छ। अदालतले त न्याय दिने सँगसँगै विवाद समाधान गर्ने कुरा हो नि। न्याय त सबैमा 100% न्याय परेकै हुँदैन होइन, त्यो आदर्श त्यस्तो अवस्था सम्भवै छैन है।
बार भन्छ
तर चाहिँ विवाद त समाधान भएको छ नि।
नियमावलीको नयाँ व्यवस्था बार भन्छ खारेज, कर्मचारी भन्छन् चेतावनी दिन्छन् खारेज हुनु हुँदैन भन्दा
हो, यस्तो द्वन्द्वमा लानु हुँदैन। बार चाहिँ वर्गीय संस्था जस्तो हुनु हुँदैन कि खालि वकिल वर्गको लागि मात्रै सोच्ने होइन नि। बार त चाहिँ वर्गभन्दा माथि उठेको बौद्धिक संस्था हो नि। अहिलेको नेतृत्वले यो संस्थालाई बौद्धिक संस्थामा को रूपमा चाहिँ स्तर उकास्नु पर्ने हो, तर अझ बढी वर्गीय बनाउनु भयो के
रूपान्तरण गर्नुपर्छ। अब एक लाइनमा अन्तिममा छु, टिआरसी विधेयक पास भएर कानुन बनिसकेको छ, कार्यान्वयन हुन्छ।
कार्यान्वयन। म त्यसको समर्थक, मैले केही समर्थक भए हुनाले एकदम राम्रो छ त्यस कारणले कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले मेरो भाष्य छैन। यो ल्याएकै बेठिक छ अहिले होइन, जसरी ल्याउनु भएको छ त्यसमा चाहिँ त्यो अपराधबाट उन्मुक्ति पाउने गरी ल्याउनु भएको छ। यो चाहिँ समय धकेल्दै धकेल्दै अप्रमाण नष्ट भइसके, पीडितहरू कता कता गए, कति स्वर्गीय भइसके, कहीँ बाहिर गइसके होइन, प्रमाणहरू नष्ट भइसके।
17 वर्ष पछाडि शान्ति प्रक्रिया
अब चाहिँ कोही पीडितहरूलाई फेरि आफूले चाहिँ प्रभावमा पारिसके, राजनीतिमा स्थापित गरे, सांसद बनाए, मन्त्री बनाए, अब उनीहरूको भाष्य बोल्ने बनाइसके। अब यस्तो अवस्थामा जुन चाहिँ गम्भीर कसुरहरू हुन्, युद्ध अपराध, मानवता विरुद्धको अपराध, ती अपराधको बारेमा चाहिँ अनुसन्धान गर्ने कुरा, अनुसन्धानको दायरामा ल्याउने, दण्डित गर्ने कुराहरू, अभियोजन गर्ने, दण्डित गर्ने कुरा र अपराधको अनुपातमा चाहिँ दण्ड सजाय तोक्ने कुरा, अनि चाहिँ रेगुलर क्रिमिनल जस्टिस सिस्टम, यो चाहिँ नियमित फौजदारी प्रणालीलाई चाहिँ स्ट्रेन्थ, यसलाई सबलीकरण गर्ने कुरा होइन हो, त्यो चाहिँ कुरा स्थापित गर्ने भन्दा पनि त्यहाँबाट डिरेल गर्ने कुरा अहिले जुन आयो नि यसमा, त्यो चाहिँ झन् त्यो उन्मुक्ति
कार्यान्वयनको पक्ष त्यसकारण जटिल छ तपाईँको निष्कर्ष।
कार्यान्वयन त यो ऐन अहिले संशोधनै बेठिक छ, कार्यान्वयन गरे पनि बेठिक छ होइन। त्यस कारणले यो चाहिँ संशोधन नै बेठिक रूपमा आइसक्यो होइन, यो संशोधन बेठिक छ। यसले चाहिँ उन्मुक्ति दिने अन्तर्गत यसले चाहिँ त्यो अपराधबाट उन्मुक्ति दिने कुराको सुनिश्चितता गर्न खोजिरहेको छ, पक्ष पोषण गर्छ।
पक्ष पोषण गर्छ। ठ्याक्कै समय सकियो। संवाद र समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले विशेष गरी यो सहकारी ठगीसँग जोडिएको बहुचर्चित विषयमा बढी रूपमा छलफल गऱ्यौँ र त्योसँगै समसामयिक विषयवस्तुमा आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।